आज नेपालमा 3 करोड पपुलेसनमा मौका पऱ्यो भने 2 करोड 90 लाखले एउटा पार्टीको सदस्य, जुन देशमा सबै पार्टीको सदस्य छन् त्यो विकास गर्दैन। राजसंस्था जानेमा हाम्रो तत्कालीन चिफ साहबको हात छ कि छैन? चिफ यदि कटुवाल नभएको भए राजसंस्था जान्थेन भन्छु म त अहिले पनि तपाईँलाई। एमसिसीमा जुलुस निकाल्ने यिनै हुन्, हरेकमा गर्ने पनि यिनै हुन्, आऊ ज्ञानी वीरे चोर भन्ने पनि यिनै हुन्, पछि वीरे देउता भन्ने पनि यिनै हुन्, गिर्जा चोर ढुङ्गा हान्ने पनि यिनै हुन्, पछि गिर्जा देउता। यही मान्छे भइरहेपछि भेडाहरू भइसकेपछि त नेताहरूले के को लागि यिनको लागि गर्ने? यो ओलीको टाइममा के पाएको थियौँ र के गुमाएको थियौँ, आज गठबन्धनले के दियो र के गुमायो, सेम हो, खालि नेता बदल्ने, त्यस उनीहरूले खाने खाने घिच्ने मान्छे मात्रै फरक हो है, घिचाउने उयो हुन्। संविधान नबनिकन राज संस्था फाल्न त संविधानले अन्तरिम संविधानले दिएन त, यो रोक्नु त हामीले आर्मीले सक्दैन थियो। चिफ साहबले कस्तो कुरा गरे?
सक्थे, आर्मीले सक्थ्यो
तपाईँ विचारमा अन्तरिम संविधानको कसम खाएर राजाले हामीले अन्तरिम संविधान तर कसम खाएर लगिसकेपछि हाम्रो दायित्व अन्तरिम संविधान चल्न दिनुपर्ने होइन। यहाँ पनि दिनरात काम गरेर खान पुग्दैन, त्यहाँ काम गरेर अरबलाई खुवाएर अरबको इच्छा पुरा गरेर पनि म घर त पाल्न सक्छु। त्यो अवस्थामा नेपाली जनता पुग्नु राम्रो हो। अनि त्यसको नेता हाम्रो नेता, हाम्रो लोकप्रिय नेता, लाज लाग्दैन हामीलाई? नयाँ परिवर्तन आयो भने राजतन्त्र आयो मानौँ, या संवैधानिक राजतन्त्र आयो, नम्बर 1 प्रश्न। त्यसपछि आर्मी गएर मिल्ने कि नेपाली आर्मीले गएर अहिले राजतन्त्र ल्याउने? नेपाली जनता आर्मीले कहिले पनि व्यवस्थाको परिवर्तनमा साथ आफै इन्भल्भ भएको छैन। यही सेनाले कुनै देशमा टेक ओभर गरेर मानौँ न, गर्दै गर्दैन, गरिहाल्यो अरे भनौँ न यो कुरा, देशमा कुन बेलामा सेना बाहिर निक्ल्ने म तपाईँलाई अहिले भनिदिन्छु, म खुला रूपमा भनिदिन्छु।
त। अहिले सडकमा आन्दोलन भइरहेछ, राजा ल्याऊ, राजा आऊ, देश बचाऊ भनेर। यो सम्भावना
सडक ल्याउनु पऱ्यो नि त, पहिले पनि सडकले भनेको छ, अहिलेसम्म सडकले ल्याएको छ, अहिले चाहिँ जम्मै परिवर्तन इन्डियाले ल्याएको छ, अहिलेसम्म 100% परिवर्तन इन्डियाले ल्याएको छ, प्रयोग गरेको छ काङ्ग्रेस र कम्युनिस्टले मात्रै प्रयोग गरेको छ। नेपाली सेना निस्किन्छ, तर राजा ल्याउन, भोलि गिर्जा हटाउन या प्रचण्ड हटाउन, ओली ल्याउन होइन, यो व्यवस्था हटाउनु पनि होइन। हामीलाई व्यवस्थासँग मतलब भएन। नेपालमा धर्मनिरपेक्ष छ, इन्डियामा छैन तपाईँलाई थाहा छ? संसारमा कहीँ पनि छैन, तपाईँलाई कहाँ छ?
कहीँ छ,
हामीले अमेरिकालाई त्याग्न सक्छौँ, त्याग्देऊ नि त, तिमी सक्छौ भने अमेरिकालाई आउटै गरिदेऊ, एम्बेसी हटाइदेऊ, सक्छौ? एमसिसी हटाउनु भनेको अब अमेरिकनको कुनै पनि सहयोग लिन्न भनेकै हो, किन अमेरिका आउने पनि नेक्स्ट पनि एमसिसी, अब पहिला त सुरु सुरु पैसा दिँदैन। अब मिडियाले के गर्दै नेपाल नै इन्डियाको जमिन कब्जा गर्न खोज्यो माग्यो भनेपछि अब नेगेटिभ भइसक्यो। अब कुनै मोदी सरकारका आओस् कि भगवान्को सरकार आए पनि उसको तागत हुन्न, अब उसले इन्डियाको भूमि भनेको इन्डियालाई नेपालमा दिने तागत हुन्न। राजसत्ता छैन नि त नेपालमा, छ त? एकछिन पाउनु न, नेपालमा राजसंस्था छ,
संविधानमा छैन, जनताको मनमा छ अरे
त्यो मनमा भएर मनमा छैन, ठिक छ नि त। हाम्रो अस्तित्व जोगाउनलाई चाहिन्छ, हामीलाई चाहिन्छ। हामीलाई यो देशमा चाइना र इन्डिया र अमेरिका तिनवटा नभएको हाम्रो चान्स छैन।
भनेपछि
के हामीलाई अमेरिका विरुद्धमा यो जुलुस निकालेर के राष्ट्रलाई फाइदा, विकास प्रगतिशील राष्ट्रलाई फाइदा छ त? इन्डियाको विरुद्धमा निकालेर हामीलाई फाइदा छ त? नेपालमा राजसंस्था छैन, होइन?
फर्किन्छ कि फर्किँदैन?
अहिले फर्किने भन्ने नै हुँदैन, संसारमा राजसंस्था छैन।
तर हामीले चाहिँदैन भनेर किन भन्न सकेनौँ त?
किन होइन चाहिँदैन, म आफै माग्न गएँ।
श्रीलङ्काले त फिर्ता गर्यो नि।
श्रीलङ्का केसै कहाँ श्रीलङ्काले फिर्ता गरेर तपाईँले बुझिरहेको छैन क्या? श्रीलङ्काले त्यो केसै उसलाई श्रीलङ्कामा त्यो सुरु नै भएन।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको राजनीति अत्यन्तै तरल अवस्थामा छ, जुनसुकै बेला पनि जे पनि हुन सक्ने अवस्था छ भनेर विभिन्न विश्लेषकहरूले विश्लेषण गरेको हामी सुन्न सक्छौँ र नेताहरूका सानातिना गतिविधिले पनि यहाँ तरङ्ग पैदा हुन्छ, चाहे त्यो एमसिसीको विषयमा होस्, चाहे राज संस्थाको विषयमा होस्, चाहे जुन कुनै विषयमा किन नहोस्, चाहे हिन्दू राष्ट्र, चाहे धर्मनिरपेक्षता, यी विषयमा केही न केही कुनै न कुनै दिन कुनै न कुनै पल नयाँ नयाँ किसिमले तरङ्ग पैदा भइरहेको हुन्छ। वरिष्ठ नेताहरूले पार्टी स्थापना गरेका नेताहरूले पार्टी छोड्ने क्रम जारी छ, पार्टी फुट्ने क्रम जारी छ। नेपालको राजनीति साँच्चीकै भन्ने हो भने त्यो तरल अवस्थामा छ, ठ्याक्कै स्थायित्व भएर अगाडि बढ्न सकेको अवस्था छैन। यसका कारणहरू के हुन सक्छन् र यसका समाधान के हुन सक्छन्, भावी राजनीति के हुन सक्छ नेपालको, यो विषयमा हामी लामो समय नेपाली सेनामा जागिर खाएर नेपाली सेनाको सुदूरपश्चिमको पृतनापतिको अनुभव समेत बटुलेर जर्नल मेजरबाट रिटायर हुनुभएका, मेजर जर्नलबाट रिटायर हुनुभएका पूर्व सेनाका अत्यन्तै महत्त्वपूर्ण सेनामा महत्त्वपूर्ण भूमिकामा बसेर काम गर्नुभएका रिटायर्ड जर्नल राजेन्द्र थापासँग हामी चुरो कुरोमा संवाद गर्दैछौँ। राजेन्द्र थापाका अरू बहुआयामिक परिचय पनि छन्। उहाँ साहित्य, सङ्गीत, गीत यो कला यीसँग पनि सम्बन्धित हुनुहुन्छ। तर आज म त्यो विषयभन्दा पनि नेपालको समसामयिक विषयमा र लामो समय शाही नेपाली सेना हुँदै नेपाली सेनासम्म आइपुगेर उहाँ रिटायर्ड हुनुभयो र वर्तमान नेपालको राजनीतिलाई उहाँले कसरी निहाल्नु भएको छ, उहाँका अन्तर्वार्ताहरू, उहाँका लेखहरू अत्यन्तै विचार उत्तेजक तरिकाले पत्र पत्रिकामा, सञ्चार माध्यमहरूमा आइरहेका हुन्छन्। म उहाँसँग आज नितान्त राजनीतिक विषयमा संवाद गर्नेछु। सबभन्दा पहिले म राजेन्द्र थापालाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद धन्यवाद।
तपाईँको परिचय एउटा मात्रै छैन, बहुआयामिक परिचयको तपाईँ धनी हुनुहुन्छ। तर म आज कला, साहित्य, सङ्गीत, गीतसँग म कुनै पनि विषयमा तपाईँसँग त्यो विषयमा संवाद गर्ने छैन, नितान्त राजनीतिक विषयमा। तपाईँले पत्र पत्रिकामा लेखेका स्तम्भ, तपाईँले सामाजिक सञ्जालमा लेखेका स्टाटस, तपाईँले बोलेका अन्तर्वार्ता दिएका कुराहरू अत्यन्तै महत्त्वपूर्ण हुने गर्छन्। लामो समय शाही नेपाली सेना हुँदै नेपाली सेनाबाट रिटायर्ड हुनुभयो तपाईँ, त्यहाँको अनुभव पनि छ। अहिले नेपालको राजनीतिलाई तपाईँ आफूले चाहिँ कसरी निहालिरहनु भएको छ, कस्तो ढङ्गले तपाईँको नेपालको राजनीति तपाईँले अघि बढेको देखिरहनु भएको छ? म यहाँबाट सुरु गरेँ।
सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने नेपाल र अरूको देशको फरक बुझ्नु पर्यो। अरू देशमा राजनीति भनेको अङ्ग्रेजीमा पोलिटिक्स हो। पोलिटिक्स भनेको जनताको भलाइको लागि। पोलिटिक्सको अनुवाद संस्कृतमा राजनीति भयो। नेपालको नेताहरूले चाहिँ नि राणाकालको जस्तै राजनीति भनेको राज गर्ने, राज गर्ने कसलाई? भेडाहरूलाई, दासहरूलाई, गुलामहरूलाई हो राज गर्ने, रैतीहरूलाई हो। त्यही राणाकै शासन प्रवृत्तिहरू 7 सालपछि पनि त्यही प्रवृत्तिहरू नेतामा पनि, कति राजाहरूमा पनि सबैमा भइरह्यो र हुँदा हुँदा कर्मचारीमा पुगेर एउटा कर्मचारीको हाकिम पनि राजै गर्ने, एउटा पुलिसको असै पनि राजै गर्ने, आर्मीको हलदारले पनि राजै गर्ने, राजै। हामी राज प्रवृत्ति बढ्दै गयो हाम्रो होल समाज। तपाईँकै अफिसमा पनि एउटा भयो कि अर्कोले चाहिँ नि कमान्ड लिडरसिप होइन, राज गर्ने, यो रोग हामी कहाँ भयो। त्यसै कारणले तपाईँले अहिले तरल भन्नुभयो, एउटा सानो घटनाले पनि ऊ हुन्छ भन्नुभयो नि। कारण किनभने पढे लेखेका जनता हो राजनीतिलाई नियन्त्रण गर्ने। अहिले पढे लेखेका छन् मोस्ट अफ the केटाकेटीहरू गाउँबाट मोस्टली केटाहरू पढेर सहर आएका छन्। फेसबुक, अखबार, पत्रिका, यो नेपालको सरकार, नेपाल सरकार आयुक्त, राजनीति सबै त्यही गाउँमै जन्मेर हुर्केर आएको 99 पोइन्ट उसको हातमा छ। हामी सहरमा हुर्केको हातमा केही पनि छैन। तर त्यही मान्छे नै अहिले दलाल, दलको पछि लाग्ने, दलको एउटा कुरा सुन्ने, आफ्नो बुद्धि प्रयोग नगर्ने, एउटाले एउटा थोक भन्यो त्यसैको पछि लाग्यो। त्यो भएपछि यहाँ तरलता त हुन्छ। कसैले ओलीको पक्ष, माधवको पक्ष, प्रचण्डको पक्ष, यी दल उसका मुनिका हनुमानहरूले के गर्ने भए देशको चिन्ता भएन, उसको गाउँको चिन्ता छैन उसलाई कसको पक्षको, जे त्यो यता ठिक्क उता ठिक्क। त्यो भइसकेपछि त हुनुपर्ने, उनीहरूले प्रश्न उठाउनु पर्ने थियो के भने घाँस बाँस कपासको थियो, रोजगारीको थियो, तर प्रश्न उठाइरहेछ अर्कै कुराको। उसको दलमा ऊ भयो, उसको झगडा गऱ्यो, यसमा फलानु यस्तो खराब हो, ऊ दल ऊ हो, उसले गरेर ठिक छ भएपछि यसले के हो, यी बौद्धिक जमात अब पढेका सबै बौद्धिक हुन्, यी प्राय र डा बौद्धिक होइनन्, तिनीहरू पढेका मात्रै हुन्। बौद्धिक पनि चेतना भएको सबै बौद्धिक व्यक्ति हो। पढेको गाउँघरमा पढेर आएको मान्छे अब सहर पुग्यो, कोही खाडीमा छ, कोही अमेरिकामा छ, कोही अस्ट्रेलियामा छ, कोही चाहिँ नि कहाँ छ, र होल कोही एनआरएन भइरहेछन्, कोही अरबपतिहरू, घले अरबपति पनि गाउँले हुन्, पक्का 100% गाउँले हो। मिनबहादुर गुरुङ खर अरबपति पनि गाउँ, पक्का गाउँले हो, तर सत्ता उसको हातमा छ। बुद्धिजीवी ऊ पनि बुद्धिजीवी हो, तर उसको चेतना के छ, पैसा कमाउनेलाई पैसा कमाउने, तर फुर्सद पनि दलको दलाली भइहाल्ने। त्यसले गर्दा चिन्ता हुनुपर्ने। भारतमा चिन्ता के छ, पढ्नुहोस् फेसबुकहरूमा, भारतमा चिन्ता छ। मोदीले बार बार भन्छ उजाला योजना, यो योजना, स्वास्थ्य योजना, यो योजना भन्छ, हाम्रो अरू पनि छैन, चिन्ता पनि छैन। एमाले भन्छ हाम्रोले चाहिँ 9 महिनामा महान काम गरेका थियौँ, बुढा वृद्ध भत्ता दिएको थियो। वृद्ध भत्तै हो महान कार्य? त्यो वृद्ध भत्ताको महान कार्य हो कि त्यसका छोराछोरीहरूले रोजगारी दिएर त्यसलाई चाहिँ नि त्यो गाउँको वृद्ध भत्ता 200 रुपियाँ लिने महिलालाई या वृद्धलाई घरमै गाडी पुग्ने गरेर छोराछोरीले पुर्याउन सक्ने अवस्था थियो नि त 46 सालपछि हामीसँग थिएन र। तर हामीले त्यसमा चिन्ता गरेनौँ।
त्यसमा चासो पनि लिएनौँ। अहिले पनि तपाईँलाई कसैले पनि चासो छैन। अहिले देशमा रोजगारी ध्वस्त भइसक्यो है, कोही विदेश कोही मान्छे पैसा लगाउन चाहँदैन,
गाउँघरका जग्गा जमिन सब बाँझो छन्,
बाँझो छ, कोही यहाँ फेरि यहाँ लगाउन चाहँदैन कोही पनि। कुनै पनि व्यापारीले भन्छ यहाँ पैसा यहाँ एक रुपियाँ नलिकन आएर यहाँ यहीँको पैसा खुवाएर यहीँको पैसा लिएर चाहिँ व्यापार गर्न सकिन्छ। बाहिरबाट पैसा लिएर यहाँ आएर त्यो दिँदै बित्छ। त्यति बेलासम्म इन्डियामा लगायो भने त्यसको त्यो फल आइसक्छ। यहाँ त्यति समय त यहाँ उता दल उता दल, कहिले दरबार कहिले के भन्दा भन्दा जीवन बित्छ भन्छ भने त्यसरी यो अवस्थाले अब के हुन्छ, रुखै अहिलेसम्म रुख 46 सालपछि काटेको रुखहरू जुन राजा महेन्द्रले रोपेका सबै रुख काटिदिए। 46 सालपछि रुख रोपेको छैन हामीले। रुख नरोपेपछि रुख फल्न टाइम लाग्छ, फल निकाल्न त टाइम लाग्छ भने आजको दिनसम्म जसले जे भने पनि माओसेतुङको टाइममा फ्याक्ट्रीहरूको रसियनको म त्यहाँ पढेर आएको मान्छे नेसनल सेक्युरिटीको रसियनको सहयोगबाट उनीहरूले फ्याक्ट्रीहरू सबै सिस्टम बनायो, होइन रसियनको सहयोगबाट सबै रसियनले गरेको, सबै रसियनले सबै गरेको माओसेतुङको।
चाइनिज सहयोगबाट बनायो। चाइनाको पनि उद्योग। ए
तर आफू ठिक भइसकेपछि 62बाट रसियनसँग उसले दुश्मनी गरेर निकालिदियो। ब्यारेकमा आर्मीको ब्यारेकको हरेक अफिसर पल्टनमा एउटा प्लाटुन कमान्ड गर्ने रसियनले गर्थ्यो, रसियन कप्तानले लप्टनले गर्थ्यो। तर जब आफू सबै ठिक छ, मिलिट्रीले ठिक, म इन्डस्ट्री ठिक भइसक्यो, ठुला ठुला मेसिन रसियाबाट ल्याइसकेपछि अब मलाई चाहिँदैन, मेरो रुख रोपेँ भनेर माओवादीले उसलाई हटाइदिएर उनीसँग दुश्मनी भयो, उल्टो फौजको बोर्डरमा फौज राख्ने अवस्था पऱ्यो। त्यसपछि त्यो रोपे रुख, त्यही रसियनले रोपेको रुखबाट माओसेतुङले फैलायो।
आज त्यही रुखबाट
ड्याङ सेपिङले के गर्यो, त्यसलाई चाहिँ त्यो रुखको पुरानो शैलीको थियो, त्यसलाई कलमी काटेर जङ्गल हटाएर ठ्याक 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 चाहिन चाहिन राखेर त्यसलाई के गर्यो, त्यही रुखबाट उसले सिस्टम बनायो भने टाइम लाग्छ। अमेरिका बन्न पनि धेरै वर्ष, 200-300 वर्ष लागेपछि मात्रै अमेरिकाले 47को सेकेन्ड वर्ल्ड वारमा आइपुगेर मात्र अमेरिका चिन्न थाल्यो मान्छेले। त्यति बन्नलाई त्यसले 200-300 वर्ष इकोनोमिकली ग्रोथ गरेको थियो उसले। भन्नुको अर्थ हामीले इकोनोमिकल ग्रोथ बाहेक देशको कुनै पनि संसारको लक्ष्य नै जनताको भलाइ, त्यो इकोनोमिक ग्रोथले मात्रै हुन्छ। जनताको भलाइ नै राजा के को लागि, ज्ञानेन्द्र के को लागि, राजा ज्ञानेन्द्र के को लागि, गिरिजाप्रसाद प्रधानमन्त्री के को लागि हो त? हरिबहादुरको लागि, कृष्ण मायाको लागि हो, भरियाको लागि हो, यो उसको परिवारको लागि होइन।
तर किन बन्न सकेनन् त?
भन्नुहोस्, जनता गधा भएपछि जनता भेडा भएपछि, जनता भेडा भएन, अहिले त गधा भइसक्यो जनता। गणेश माले भेडा बन्नुभयो, जता पनि लाग्ने। अहिले त जता पनि लाग्ने मात्रै होइन, एकदम भेडा छिनछिनमा उ गरेर भारी बोक्नै पर्ने, गधालाई के हुन्छ नि केही भने भारी बोक्नै पर्ने, यहाँ न्यु खोज्नै पर्ने। तपाईँ पढ्नुहोस् न, फेसबुक हेर्नुहोस् त, एउटा एमसिसीको कुरा हेर्नुहोस्, एमसिसीलाई कसरी खेलाइरहेछ, मलाई थाहा छ सबै कुराहरू, कहिले केलाई खेलाइरहेछ। 46 सालपछि त्यही चाइनिज उद्योग खेलाउनलाई इन्डियन तरिकाले चाइनिज उद्योग सबै खाइदिए, गिरिजाबाबुहरूले सबै सिधाइदिए। जुन चाइनिज चिनियाको जुन चाहिँ नेपालमा नभई नहुने उद्योग थियो, नेपालीको सबभन्दा बढी पैसा चुरोटमा जान्थ्यो, महेन्द्रले चुरोटै कारखाना खोले, चिनीमा जान्थ्यो, कृषि औजारमा जान्थ्यो, हेर्नुहोस् है इन्ट्रेस्टिङ हो, जुत्तामा जान्थ्यो, कागजमा जान्थ्यो, ती जम्मै उसले गरेर ती सबै ध्वस्तै पारिदिए।
त्यो नियोजित थियो।
तपाईँ भन्नुहोस् त, गिरिजा बाबुलाई के टाउको देशमा भइरहेको उद्योग, चाइनिजले बनाएको उद्योग जुन इसेन्सियल, त्यस बेलाको लागि इसेन्सियल, हामीले धेरै पैसा इन्डिया पठाउनु पर्ने, चिनी चिया, चिनी चुरोट चिया, चिनी चुरोट, तपाईँको कागत, जुत्ता अनि कपडा, अनि है कपडा अनि ऊ के भन्छ कागत, यी कृषि औजार, त्यो जम्मै उसले के गरिदियो, सबै किन पारेको ध्वस्त।
जुत्ता, कृषि औजारका कुरा,
अनि इट्टा, चाइनिज इट्टा कन्सेप्ट, त्यो सबै ध्वस्त पारिदियो। त्यसमा निश्चितमा इन्डियाले अब त्यही चिज अहिले चाइनाको हातमा आयो, चाइनाको दिमागमा आयो। अब त्यसपछि के आयो तपाईँको भने चाहिँ नि, उसले एउटा सानो कुरा हेर्नुहोस् न, नेपाल अरुण प्रोजेक्टमा, अरुण प्रोजेक्ट इन्डियाले गर्न दिएन वर्ल्ड ब्याङ्कलाई, इन्डिया आफै गर्न चाहन्थ्यो। अरुण प्रोजेक्ट भए यो बिचको 20 वर्षको यो लोड सेडिङ होइन, इलेक्ट्रिसिटीको उत्पादन भएको त उद्योग पनि बढ्थ्यो होला नि त।
लोड सेडिङ,
घर घर खाना, तपाईँ खाना पनि उद्योग सबै चिज सस्तो हुन्थ्यो नि त। त्यो गरिदियो, त्यो गर्ने मान्छे जिम्दै छन्। त्यसपछि आएर तपाईँको एउटा सानो प्रोपागन्डा त हो नि, यहाँ सबै प्रोपागन्डा गरिदिने त हो नि। अब त्यो बुद्धि के आयो, अब त्यो बुद्धि कसमा आयो भने चाहिँ नि, अब अहिले चाहिँ एमसिसी अब चाइनाले पनि त्यो टेक्निक सिक्यो, यहाँ जनतालाई भेडा बनाइदियो भने जुलुस निकालिदिने हो। पाकिस्तानकोमा भुट्टोलाई जुलुस निकाल्ने, कस्तो आऊ भनेर निस्के, यहाँको जनतै त्यस्तो छ कि अहिले अचानक जुलुस निस्केर आउँछ काले पहिले सपोर्टमा।
फाँसी दिँदा
अब जसलाई पैसा खुवाइदियो त्यसले बोलिहाल्छ, जे बोल्नु पर्यो।
त्यसको नोक्सानी कसलाई परिरहेछ भने देशलाई परिरहेछ, आम जनता।
स्वयं जनतालाई पनि पर्यो नि।
हिजो एउटा पढेँ मैले, एउटा आज भने हेरेँ फेसबुकमा, एउटा राई के हो फोटोले 5 खाना नपाएर खुट्टा चल्दैन, बच्चा खाना नपाएर 5 लाखमा उसले किडनी बेचेको, किडनी भन्छ, किडनी पनि जान्दैन, मैले किडनी बेचेको।
हो।
तर यही देशमा हामीले एउटै व्यक्तिमा 35 करोडसम्म खर्च गरेका छौँ। यही देशमा हामीले 35 करोड खर्च गरेका छौँ। अब आज अरू देशमा भए यो किडनी बेच्ने पनि त्यही जनता चाहिँ किडनी बेचेर भात खाने, बच्चालाई बोको पेराउने नेता चाहिँ त्यही लेभलबाट आएको नेताको 30-35 करोड खर्च गरेर सरकारले गर्ने, त्यो दुइटाले राणाकालमा र यसमा के भेद भयो त?
तर नि तपाईँले यसरी व्याख्या गर्नुभयो यो समसामयिक विषय र आँखाले छर्लङ्गै देख्ने घाम जस्तै छर्लङ्गै छ, त्यो सबले देखिरहेछौँ। यिनै नेताहरू अब 7 सालभन्दा अगाडि नजाउँ, 7 सालपछि त जनताको लागि जनताको लागि भनेर प्रजातन्त्र भने, कहिले कहिले लोकतन्त्र भने, कहिले गणतन्त्र भने, जनताकै लागि for the people by the people of the people भनेर भट्ट्याएको भट्ट्याइ छन्, तर जनताको लागि किन हुन सक्दैन त?
किन हुन्छ भने जनता नै कस्तो भने तपाईँले भने गदालाई भारी धेरै हिँड्दैन, तपाईँले सधैँ गर्दनमा थुनेर आए, गर्दनमा तपाईँ नाम दाम्लो लाएर आएको ऊ चाहिँ नि गोरु चाहिँ नि गाई आएर फेरि दाम्लो बाटोमा ढाक्छ नि। आजको हाम्रो यो पुस्ता, पहिलाको पुस्ता ठिक थियो, हाम्रो बुवाहरूको पुस्ता, हामीसँग पनि अलिकति चेतनाको बिचमा हामी अबको अहिलेको पुस्तामा त महत्त्वाकाङ्क्षा छ नि त। हाम्रो टाइममा त गाउँलेमा महत्त्वाकाङ्क्षा हुन्थेन, हुन्थ्यो त? घरकैमा ती तरकारी हिँड्छ, ती छ टिप्यो, खायो, बाली उठायो, अलिकति त्यो नुन तेललाई हो जो जो गरिहाल्छ। अब बिस्तारै बिस्तारै ए छोरा पढ भन्नु थाल्यो, हुन्छ छोरी पढ भन्नु थाल्यो। अनि बाहुनहरू चाहिँ नि जति सहरतिर अलिक नजिक नजिक भएका पूर्व 1 नम्बर 2 नम्बर चाहिँ इन्डिया गएर पढ्ने भए, बनारस पढ्ने भए सिके होइन, अरू परकोलाई मतलब पनि भएन। बिस्तारै बिस्तारै आरीमा जारी खाने भने कोही लाउरे भए, राई लिम्बू त लाउरेमा, गुरुङ मगर राईमा गए, कोही कोही इन्डियामा पुगे। त्यसैमा हाम्रो मस्तमा हामीमा महत्त्वाकाङ्क्षा भएन। लाउरे हुने पनि महत्त्वाकाङ्क्षा होइन, त्यो प्रवृत्ति बढे मात्रै हो।
तर महत्त्वाकाङ्क्षा हुनु राम्रै होला नि।
त्यो महत्त्वाकाङ्क्षा राम्रो, अहिलेको मान्छेमा महत्त्वाकाङ्क्षा भयो राम्रो। महत्त्वाकाङ्क्षा भएपछि त देशको विकास गर्नु, मेरो विकास गर्नु, देशको विकास गर्न मलाई चाहिँ नि खाडीमा गएर कमाउनु पर्ने महत्त्वाकाङ्क्षा राम्रो भएन नि त। त्यो किन भयो? यहाँ विकास भएन। यहाँ विकास नभएपछि, यहाँ विकास नभएर खेल खेलिरहेछ र त्यो खेल खेल्नेमा यही जनता जसरी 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 अरुणकोमा यही उठ्ने हुन्, यिनीहरूलाई यही एमाले उठाएको, यही जुलुस निकाल्ने यिनै हुन्, एमसिसीमा जुलुस निकाल्ने यिनै हुन्, हरेकमा गर्ने पनि यिनै हुन्, आऊ ज्ञानी वीरे चोर भन्ने पनि यिनै हुन्, पछि वीरे देउता भन्ने पनि यिनै हुन्, गिर्जा चोर ढुङ्गा हान्ने पनि यिनै हुन्, पछि गिर्जा देउता यही मान्छे भइरहेपछि, भेडाहरू भइसकेपछि त नेताहरूले के को लागि यिनको लागि गर्ने, यिनलाई भक्साइदिने, जे भने पत्याउँछ कुत्ताहरू भनेको छ।
तपाईँलाई म एउटा के सोध्न मन लाग्यो भने नि, जस्तो राणा शासन निरङ्कुश भयो भन्यौँ, 7 सालमा फाल्यौँ, राणा फालेपछि डेमोक्रेसी हुन्छ, प्रजातन्त्र हुन्छ, सबैले बोल्न पाउँछ, लेख्न पाउँछ, पढ्न पाउँछ, स्वतन्त्रता हुन्छ भन्यौँ, फाल्यौँ। त्यसले पनि चित्त बुझेन, प्रजातन्त्रका कुरा गर्यो। राजा महेन्द्रले 17 सालमा पञ्चायती व्यवस्थाको सुरुवात गरे, त्यो पञ्चायती व्यवस्था पनि हामीले चित्त बुझेन भन्यौँ, हामीले 46 सालमा फाल्यौँ,
हामीलाई चित्रले बुझाएन। फेरि जनताले के गरे, फेरि यही नेताहरूले के भने ल्याए, त्यही जनता
46 साल ल्यायौँ। अनि 46 सालले पनि हामीले पुगेन, बहुदलले पनि भन्यौँ। फेरि 52 सालमा हामीले जनयुद्ध सुरु गऱ्यौँ, अनि जनयुद्ध गऱ्यौँ, 62-63मा गणतन्त्र ल्यायो, राजाले बिगारेको भन्यो, राजा फाल्यौँ, झन्झन दलदलमा गइरह्यो।
सबै होइन आयो त। अब के हुन्छ त? होइन सबै गऱ्यो। अब फेरि एउटा परिवर्तन भनिरहेको छ नि, फेरि ल्याउँछ नि, त्यही हो।
अब के त?
किनभने जनतामा नेताले बहकाएको कुरामा पढेको मास्टर्स गरेको विद्यार्थीहरूले, प्रोफेसरहरूले, अर्को मूर्खले, अर्को प्रोफेसरले कुनै देशको पैसा खाएर कुनै बोलेको कुरालाई उसले पत्याएर फेसमा लेख्छ, पढेको छ, मलाई आफै बुद्धि छैन, यसो भनेको छ अरे, उयो सेना आउँछ अरे, एमसीले सेना आउँछ अरे, पागलपनको हद हुन्छ नि है। कहिले त आइसक्यो भनेको छ। योमा पत्याउने मान्छे पो मूर्ख हो। मैले गाउँले कुरा गरेको छैन, मैले एजुकेटेड मान्छे जो छ, एजुकेटेडले चेन्ज ल्याउने हो, काम गर्ने पनि एजुकेटेडले हो। भोलि तपाईँको यहाँ कम्प्युटरको कारखाना खोल्यो भने एजुकेटेडै जाने हो त्यहाँ त,
तर साक्षात्कारको हिसाब गर्ने हो भने, साक्षरताको हिसाब गर्ने हो भने त्यति बेलाको चाहे 7 सालको साक्षरताको कुरा गरौँ, चाहे 42-46 सालको गरौँ, 62-63को साक्षरता त बढेको छ नि त।
होइन? ठिक छ। अहिले साक्षरता बढेको मान्छेले नै के भयो, चेतना काम बुझ्नुपर्नेमा साक्षरता बढेको मान्छेमा चेतना नआएको समस्या भयो। आजको 7 सालको संसारमा छैन नि त, आजको संसार त अर्कै छ।
आजको एउटा गाउँलेले पनि मोबाइल चलाउन सक्ने भएको हुनाले यो टाइममा त यहाँको जनतालाई चिन्ता हुनुपर्ने, यो देशको विकासको चिन्ता हुनुपर्ने, पार्टीको चिन्ता छ। फलानुले छुट्यो, हिजो उसँग आँगला मारेछ, फेरि छुटेर अस्ति गाली गरे।
होइन, जनताले गर्न के सक्छ र? म एउटा प्रश्न सोध्छु तपाईँ,
जनता भनेको के तपाईँको दिमागलाई मोबिलाइज गर्ने, तपाईँ त्यही जनता भने त त्यही व्यक्ति अहिले कुरा त्यही युवा त हो नि। अहिले त अहिले देशका जति युवा छन्, खाडी गएका पनि, अमेरिकामा बसेर कमाएका पनि, तपाईँको अहिले यहाँ दुःख पारेर हिँडिरहेको पनि त्यही केटा हुन्, त्यही आन्दोलन गर्ने, त्यही मण्डलामा जाने तिनै हुन्। म फ्रेङ्कली भन्छु, जबसम्म तिनीहरूमा चेतना उनीहरूलाई अब आज मैले प्रचण्डको नि अहिले फेरि गएर ओली गएर म मिलाउन सक्छु भन्दाखेरि अब त्यसमा फेरि त्यो सही हो भन्ने पनि त्यही मान्छे हुन्छ।
बालकोट जान सक्छ?
अस्ति उसलाई ओलीले गाली गर्छ नि, त्यही अहिले सही हो भन्ने हिँड्नेवाला छन् भने त्यो पुस्ता जबसम्म रहिरहन्छ, शिक्षित पुस्ता, एउटा शिक्षितले 1000लाई बेकुफ बनाउन सक्छ या ज्ञान दिन सक्छ, एउटा अशिक्षितले सक्दैन। हिजो अशिक्षित धेरै थिए, आज साक्षर भएकोमा बहुसङ्ख्यक साक्षर नै तपाईँको गलत बाटो, देशको प्रश्नै छैन कसैको। तपाईँ कुनै अखबार पढ्नुहोस्, कुनै अनलाइन पढ्नुहोस्, देशको विषयमा यहाँ आर्थिक उन्नतिको विषयमा तपाईँ कहीँ पढ्नुहुन्छ? पढ्नुहुन्न। कहीँ लेखा कसले सुने तपाईँले है?
छैन।
अनि म घुस खान्न, घुस खान दिन्न भनेर मोदीको मैं घुस मैं नहीं खाऊँगा मैं नहीं दूंगा भनेको डायलग बोल्छन् जहाँ घुस केन्द्र छ
तर केपी ओलीले बोले त हो नि, म भ्रष्टाचारलाई हेर्न पनि सक्दैन, शून्य सहनशीलता,
होइन। त्यसै कारण उसले त्यही कुरा, उहाँले त्यही कुरा सुन्नुभयो, त्यही बोल्नुभयो। तर यहाँ उहाँ चाहिँ नि घुस खान देशमै बन्द गरिदिरहेछ, जहाँ जहाँ ऊ छ बन्द गरिदिरहेछ। यहाँ चाहिँ नि त्यो उहाँको सब खान राइट ह्यान्डले त्यो त आफूले नगरिकन त राइट ह्यान्डले मैले नगरिकन मेरो घरको मान्छेले कहाँ गर्छ, म बदमास मैले भन्नु परेन, मैले किन भन्ने, तपाईँ भन्नुहोस् न।
उहाँकै राइट ह्यान्डहरूले खाइरहेछ भनेपछि उहाँ आफै पनि घुसिया हो।
प्रवृत्ति कुरा अरे, मैले व्यक्ति कुरा अरेन। यो प्रवृत्ति नेताले यस्तो बोल्दैछ तपाईँ पत्याउँछ, हामी पत्याउँछ भन्दाखेरि क्या नेताहरूलाई के छ भने म यसो गर्दिनँ यसो गर्छु बोलेपछि हामीलाई मक्ख पार्यो, हाम्रो उनको बोलीमा हामी गयौँ के। माओवादीको गोली आयो, अरूको काङ्ग्रेस र कम्युनिस्टको एमालेको बोली आयो, गोली र बोली दुवैले के गर्यो जनतालाई नोक्सानी पार्यो दुवैले। अब क्वेसन के छ भने तर त्यो चेतना हामी कहाँ भएन। तपाईँ कुन दलको हो? संसारको सबै मान्छे दलको मेम्बर हुँदैन। म सोभियत युनियनको मिलिट्री अट्याची हुँ क्या, सोभियत युनियनको बेलाको, सोभियत युनियनको बेला म गोर्बाचोभको टाइमको मेरो अनुभव त्यस्तै भयो। अमेरिकामा पढेँ र चिनमा पढेँ, सोभियत युनियनमा पढेँ, इन्डियामा पढेँ, सोभियत युनियनमा त्यहाँ के थियो भने त्यहाँ मैले थाहा पाएको इन्फर्मेसन, म त गोर्बाचोभको टाइममा गएको, मैले त्यो अध्ययन गर्दाखेरि ब्रेजनेभको टाइम कि खुर्सेभको टाइममा सबभन्दा क्लाइमेक्समा थियो, ब्रेजनेभमा त अलिकति भइसक्यो, खुर्सेभको टाइममा उसको 27, त्यो बेला एक्ज्याक्टली म मोटामोटी चिनको रसियाको सोभियत युनियनको पपुलेसन 27 करोड जति लाग्छ मलाई, 27-28 करोड थियो, अब एक्ज्याक्टली म डाटा बिर्सेँ पनि, तर एउटा चाहिँ डाटा छ कि त्यसमा के थियो भने तपाईँको कम्युनिस्ट पार्टीको म हुँदाखेरि त कम्युनिस्ट पार्टीको एउटा 54 मेम्बर हो भने सडकै बेग्लै छ, खाना लाइन बस्नु नपर्ने है विशेष थियो भने मेम्बर बेसी। तर त्यो बेलामा कम्युनिस्ट पार्टीको मेम्बरसिप चाहिँ नि जम्मा 20 मिलियन भनेको 2 करोड थियो। 27 करोड पपुलेसन भएको देशमा ब्रिजमा खुर्सेको टाइममा गर्दै खुर्सेको टाइममा 2 करोड चाहिँ कम्युनिस्ट पार्टीको मेम्बर, जबकि त्यसमा जति कति 50 20-20 लाख त उनीहरूको सैनिक त अनिवार्य मेम्बर, अहिले चिनमा पनि अहिले सैनिक अनिवार्य कति लाख त सैनिकै हो, अनि प्यारामिलिट्री फोर्सहरू मिलिसियाहरू गर्दाखेरि 70-80 लाख त उनीहरूको सैनिकै थियो, सैनिक पुलिस गर्दाखेरि त्यो मेम्बर भयो नम्बर 1।
25 करोड चाहिँ थिएन।
तर त्यहाँ मैले धर्म मान्छु भन्यो भने धर्म मान्न पाइन्थ्यो, पार्टीको मेम्बरले नपाउने, अरूले पार्टी मेम्बरले पाउने। तर म के गर्छ भने म धर्म मान्छु, म चर्च जान्छु या गुम्बा जान्छु भन्यो भने त्यसलाई त्यसको क्याटेगोरीमा त्यसलाई क्याटेगोरी अर्कै क्याटेगोरीको जनता मानेर त्यसले चर्चमा गएको बापत कर तिर्नुपर्थ्यो सरकारलाई। जसरी अकबरभन्दा पहिले इन्डियामा चाहिँ नि तीर्थ जानलाई तीर्थ कर तिर्नु पर्थ्यो हिन्दूले, अकबरले हटाइदियो है। त्यो चिज चाहिँ नि त्यो पैसा तिर्न तपाईँको त्यो पैसा तिर्नु के अरे कर तिर्दाखेरि पनि आफूले आफूलाई त्यसले म चर्च जान्छु म गुम्बा जान्छु भन्यो भने त्यसको प्रमोसन रोकिन्थ्यो। अवसर हुँदा पनि मान्छे दर्ता गरेको सेन्ससमा म धर्म मान्छु भने 2 करोड 70 लाख, जबकि भनेपछि ऊ चाहिँ नि मेम्बर चाहिँ नि के अरे पार्टीको सदस्य जम्मा 2 करोड। आज नेपालमा 3 करोड पपुलेसनमा मौका पऱ्यो भने 2 करोड 90 लाखले पार्टीको सदस्य, जुन देशमा सबै पार्टीको सदस्य छन् त्यो विकास गर्दैन। म चिनमा पढेको, चिनमा पार्टी सदस्य हुनु पर्दैन, मिलिट्रीकोलाई अनिवार्य। म चिनमा मास्टर्स गरेको नेसनल सेक्युरिटीमा है, यो दिङ सिङपिङको टाइम या ज्याङ बनाएको छ, ज्याङ जेमिनको टाइममा अघि। अनि अब मेरो टाइममा ज्याङ जेमिनको आधा, हुच्याउन्तको आधा भयो। मेरो कमान्डर नै हाम्रो युनिभर्सिटीको उनी प्रिन्स के अरे हेड नै उयो के भन्छ त्यो बेलामा ज्याङ जेमिन हुनुहुन्थ्यो हाम्रो। अब त्यो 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 कालखण्डमा मैले चिनमा देखेँ नि, त्यहाँ पनि सबैजना पार्टी मेम्बर हुँदैन, काम गरेर खाने हो, सबैले काम गर्ने हो, आफ्नो काम गर्ने, आफूलाई पनि लाभ गर्ने, देशलाई पनि लाभ गर्ने।
यहाँ त हामीले काम गर्ने भन्दा पार्टीको झोला बोक्ने बढी भएर यस्तो भएको हो।
अब सबै पार्टीको तपाईँ पनि प्रोफेसरहरू संसारमा कहीँ के अरे वकिलहरू लयर हुनलाई सर्वोच्च अदालतमा कोटा हुन्छ, अदालतमा न्यायाधीश भएपछि त्यो अदालतको काम छ। अब न्यायाधीश भएपछि बस कहाँ पुगे होइन।
पार्टीको न्यायाधीश
अब त्यो जुन देशमा जुन देश अब आयोग गठन भयो, यत्रो आयोग नेपालमा संसारमा कहीँ छ? आफ्नो मान्छेलाई मन्त्री छ र खुवाउनलाई त्यो आयोगमा यसको 2 कोटा, उसको 3 कोटा, उस तर के किनेर खान पाउने भयो। त्यो पैसा तिर्यो भने मैले एउटाले उसलाई एउटासँग मैले अस्ति कुरा भएको थियो, उसँग धेरै पैसा, त्यो पैसाको के गर्छ, प्रयोग गर्नुहुन्छ, पैसा प्रयोग गर्ने कति करोड छुट्याउँछ भन, म तिमीलाई म तुरन्तै सदन मैले भनिदिएँ हो, मैले चिनेको मान्छेहरूबाट तिमीलाई कुन पार्टीको चाहियो, पार्टीको रेट फरक छ, तिमी सदनको मान्य हुन चाहन्छौ कि तिमी मन्त्री हुन चाहन्छौ? तपाईँसँग पैसा छ भने तपाईँलाई म मान्य बनाइदिन सक्छु, मन्त्री बनाइदिन सक्छु, अथवा कुनै ठाउँको आयोग प्रमुख आयोग जीएम जे पनि बनाउनु लाजै छैन नि त, त्यो गर्न पाइन्छ, त्यो गर्न पाइन्छ।
जीएम बनाइदिन्छ।
अहिले अस्ति आलेले पोल खोले जस्तै अहिले पोल फलानुले यसो गर्नुभयो, उहाँले फलानुको व्यापारीको मान्छेलाई फलानु ठाउँमा जीएम फलानु ठाउँमा, त्यो संसारमा हुन्छ। नेपाल वायु सेवा निगम चलाउने हो भने तीको एक्सपर्ट लानुपर्नेमा बाहिरबाट लाने हो, त्यहीँबाट आउनु जान दिनुपर्ने होइन, त्यहीँ जान दिनुपर्ने होइन, आर्मीबाट जान दिनुपर्ने, वास्तै विद्युतमा विद्युतमा जान दिने होइन, त्यो त्यहीँको जानेको मान्छेले गर्ने होइन।
सबै पद किनबेचमा छन् है नेपालमा,
यो गिरिजा 46 सालबाट सुरु गर्दै यस्तो गर्न थाले। अब क्वेसन के छ भने, तर हामी कुन अवस्थामा पुगिसक्यो भने गणतन्त्र भन्ने कथित गणतन्त्र आइसकेपछि साँच्चीकै यिनीहरूले त्यो अरू कन्ट्रीको जस्तै पद्धति ल्याएको भए हुन्थ्यो। तर समस्या के भागबन्डामा भयो त्यहाँ पनि, के सबै भागबन्डै भागबन्डा, सबै आफ्नो सत्ता गर्दाखेरि नै प्रचण्डहरू उडे, नभए प्रचण्डले आरामसँग 5 वर्ष खान्थ्यो, स्थिरता अस्थिरता हुन्थेन। जो आयो चुनावबाट आएको आरामसँग तपाईँको अर्को यो अस्थिरता आउँदैन थियो होइन। बिस्तारै सायद त्यहाँ दुईवटा शक्ति मात्रै हुन्थ्यो होला, त्यो बेला बिस्तारै बिस्तारै हुँदै आउँथ्यो। अब यो टुक्रा टुक्रा भइसक्यो, धेरै शक्तिले अब समानुपातिक भने काहीँ काहीँ गणतान्त्रिक मुलुकमा यो अमेरिका यो नर्वेजियनको युरोपको खोजेर हुँदैन नि त है। यहाँ त जनप्रतिनिधि संसारमा कस्तो हुन्छ, यहाँको त के हुन्छ भने नेपाल इन्डिया जस्तो देशमा जहाँ अहिले हामीले ब्रिटिसको गरेको त्यहाँ लोवर हाउस र अप्पर हाउस अरूमा त्यो जरुर अर्कै किसिमको छ। ब्रिटिसकोमा लोवर हाउस र अप्पर हाउस भनेको अप्पर हाउस भने त्यो बेलामा सत्ता राजाको भएको हुनाले हाउस अफ लर्ड्स भन्छ, त्यहाँको नोबेल म्यानहरूको हाउस अफ लर्ड लास्टमा तिमी कहाँ आउँछ, जानेको पैसा वाल जन्ती ठुलो मान्छेहरूले पनि गर्नुपर्छ भनेर अरू चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ अथवा लोवर हाउस होइन, जनताको हाउस पिपुल के त्यहाँ चाहिँ के हुन्छ पिपुल हाउस के भन्छ होइन, हाउस अफ कमन्स भन्छ जनताको। त्यहाँ कमन हाउसमा जाने मान्छे जनताको प्रतिनिधि नभई जान पाइँदैन, जनता प्रतिनिधिले जाँच दिनुपर्छ। जाँच दिएको हुनाले उसलाई के छ, म वर्ष 4 वर्षपछि जाँच दिन पर्छ भनेपछि उसले डराउँछ। इन्डियामा समानुपातिक नभएको हुनाले इन्डियामा डराउँछ मान्छे। आज इन्दिरा गान्धीलाई उडाइदिए यो देशमा, त्यो इन्डियामा इन्दिरा गान्धीलाई उडाइदिए, किनभने इन्दिरा गान्धी जानै पऱ्यो, पास गर्नु जाँच दिन जानै पऱ्यो हो होइन र। जाँच दिन त्यहाँ इन्दिरा गान्धीको परिवारलाई त्यसै अहिले उ गरिदिया हुन्छ, तर जाँच दिन त आखिर राहुल गान्धी पनि सदनमा जानै पर्यो, जानै पऱ्यो नि त। अब क्वेसन के आउँछ, यहाँ जान नपर्ने बनाइदियो समानुपातिक भनिकन। अझ माओवादी के भन्छ, पुरै 100% समानुपातिक हुन्छ, अझै लुट्न चाहन्छ, पिउनलाई चाहिँ जाँच दिनुपर्ने रे। अरे हामी आर्मीमा सेकेन्ड लौटमा खाएको मेजरले हुँदा मैले हरेक केही वर्षमा तालिममा मैले यहाँ जितेर बाहिर जानै पर्ने, बाहिर गएर तालिम गराउनु पर्ने, यहाँ गरे पनि मैले दिइरहनु पर्ने, मैले 20वटा 15-20वटा कति गर्नु पर्यो, गरिरहनु पर्ने रे होइन।
तर मन्त्री हुन सांसद हुन चाहिँ
भने समानुपातिक सदन जनताको जन नाम चाहिँ उनले जनप्रतिनिधि भयो। जनप्रतिनिधि कसरी हुन्छ? पार्टीले खटाएको मान्छे जनप्रतिनिधि कसरी हुन्छ?
उसले भन्यो नि त त्यो एउटा के भन्ने बहिनीले नानीले त्यो उहाँको के अरे विराटनगर कि राजेन्द्र उसले भने म किन हाजिर हुन जाने, मैले तिमीलाई किने हो भनिदियो नि त।
राज्यलक्ष्मी गोल्छा
किनेको मालमा म किन जाने, किनेर मान्ने भयो म त, पदको लागि मैले किनेको हो नि त। के पद त्यो व्यवस्थाले जबसम्म यो समानुपातिक रहिरहन्छ नि तबसम्म कुनै पनि यो जनता गरिब बदमासी के गर्ने, यो पिछडाको लागि, यो राई लिम्बूको लागि र यो उसलाई यो नेवारको लागि भने म बेकुफ बनाइदियो, बेकुफ बनाइदियो, गयो को त गयो भने मतलब त्यो बेकुफ बनाएपछि हो समानुपातिक ठिक भनियो, सबैको यो त पहिचान सबको पहिचान हुने भनेर जोकर बनाइदियो, भाषण दियो, मूर्ख नेपाली पत्याइहाल्छ।
यो महिलाको लागि भनेको छ। जनजातिबाट विनोद चौधरी, महिलाबाट आर्जु देउपा।
अनि त्यो जुन म व्यक्तिको नाम लिन्न, विनोद चौधरी त जस्तो मान्छे त इन्डियामा लान्छ, जोसँग जो मान्छे चाहिँ देशको लागि के गर्न सक्छ त्यो लान्छ इन्डियामा त, खोजी खोजी लान्छ, अमेरिकामा पनि लान्छ खोजी खोजी, अमेरिकामा त्यो को लान्छ, तर समानुपातिकबाट होइन के, ती चिजहरू जम्मै अपर हाउसमा लगिन्छ
अपर हाउसमा त हारेका लैजानु पर्यो नि, वामदेव गौतम लैजानु पर्यो, नारायण काजी श्रेष्ठ, हारेका मान्छे लैजाने पो बनाइयो त अपर हाउस।
होइन, वामदेवहरू जाने होइन, होइन को पनि होइन। इन्डिया अपर हाउसमा भनेको जसले राष्ट्रको लागि के गर्न सक्छ, विनोद चौधरी भन्नुभयो नि, त्यस्ता मान्छे खोजेर लान्छ। हामीहरू यस्ता कुनै विषयका, अर्को यस्ता विषयका जसले राष्ट्रलाई के दिन सक्छ त्यो गहना हो, त्यहाँ चाहिँ गहना हो। अपर हाउस कुनै अधिकार छैन, त्यसले गहना हो। त्यो कलाकारबाट राजनीतिबाट जितिरहेको त्यो अपर हाउसमा समय यहाँ जम्मा दुई तिनवटा प्रतिष्ठित भन्दा पनि देशको कि चाहिँ देशको गहना हुनु पऱ्यो कि देशलाई त्यसले गहना बनाउन सक्ने, दुईवटा क्षमता भएको मान्छे है, त्यसलाई लाने हो मानार्थ पनि।
प्रतिष्ठित व्यक्तिहरू लैजाने ठाउँ होला।
तर लोवर हाउस भनेको नाम चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ हो, हाउस अफ जनता।
जनताको प्रतिनिधि भएर चुनाव जितेर आउनु पर्यो लोवर हाउस।
त्यसो भए त फेरि 5 वर्ष जानु पऱ्यो। अहिले मोदी या योगी भन्नुहोस् न, योगीको टाइममा भ्रष्टाचार बन्द भन्छ, ए समानुपातिबाट आउने भए किन बन्द गर्नु पऱ्यो त? जित्नुपर्छ चुनाव, जित्नुपर्ने भए त तपाईँले त हरेक कुरामा विचार गर्नु पऱ्यो।
त्यसो भए नेपालको राजनीति मैले अघि सुरुमा भने जस्तो तरल नेपालको राजनीति एकदमै भद्रगोल नाल छ नि।
तरल होइन, नाल नाल।
यो राजनीतिको विकृति, राजनीतिभित्र भएको यो फोहोर मैला विसङ्गति विकृति जे जे कुरा अहिले तपाईँले गर्नु त्यसको कारण यो देखिएको हो।
त्यसो कारण हाम्रो जनता पढे लेखेका जनता भेडा भेडा छैन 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 जनताको म सुन्नु छ
तर जनताको बाध्यता छ नि। म एउटा तपाईँलाई उदाहरण के दिन्छु भने, जस्तो जनताले यिनै प्रतिनिधिलाई दोहोऱ्याउनु किन पर्यो भने भोलि छोरालाई जागिर खुवाउनु छ, छोरीलाई जागिर खुवाउनु छ, आफू जागिर खानु छ।
होइन, त्यो होइन, त्यो पाउनुहोस् पाउनुहोस्। यदि उद्योग रोजगार भएको भए यिनीहरूले भन्छु गरेर खानु पर्थ्यो त। जो योग्य तपाईँको उसमा आज मैले केमा पढेको, टाटाकोले 28 लाखलाई रोजगारी दिएको छ। 28 लाखको 5 परिवार गर्नुहोस् त, सिधा रोजगारी दिएको 28 लाख। यहाँ पनि त्यो अवसर दिएको भए यदि 46 सालपछि त्यो नरोकिएको भए त्यो जग्गाको रुख फैलिन्थ्यो, देशभरि फैलिन्थ्यो, जुन इन्डियाले चाहेन।
त्यो उद्योग कल कारखाना बेचेको बारेमा मैले काङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा उहाँहरूले के भन्नुहुन्थ्यो भने पञ्चायतले थिलथिलो बनाएको अस्थि पञ्जर मात्रै बाँकी राखेको रुग्ण अवस्थामा पुगेको उद्योग जोगाएर राख्ने हाम्रो
होइन, त्यो त ठिक छ, उहाँले अहिले पनि भनिरहनु भएको छ, उहाँले देशकै मेन रुख यदि पञ्चायतले थिलो थिलो पारेको थियो भने, मानौँ न एकछिनलाई पारेको थियो भने त्यसलाई त बलियो बनाउनु पऱ्यो नि त। देशमा त अर्को विकल्प थिएन त। त्यसले बलियो बनाएर त्यसपछि त्यो फैलाउनु पर्थ्यो। प्राइभेट उद्योग भनेको त्यसलाई फैलाउनलाई हो। नेपालको जुत्ता, बाँसबारी जुत्ता पहिले हामीले आर्मीमा बाँसबारी जुत्ता लगाएको बेस्ट जुत्ता लगाउँथ्यौँ, तर अलिकति तर बुट चाहिँ अलिक तल साह्रो थियो। पछि संसारको बेस्ट बुट चाहिँ नि उसको इजरायलीको है, त्यो हामीले नमुना दियौँ, आर्मीले नै मिसिन किनिदियो, हामीले किनिदियो मिसिन किनिदियो, कलाकारीबाट किनिदिएको मिसिनबाट उसले के गर्यो, सापटिक रूपमा उसले बनाएको जुत्ता म इन्डियामा जाँदाखेरि, म संसारमा जाँदाखेरि यो कहाँ बन्यो, म अमेरिकामा जाँदाखेरि यो कहाँ बनेको तिर भन्छ, यो त कसरी बन्यो, कसरी रुग्न भयो त? अनि अब भन्नु यो त
मुटुको अस्पताल खोलियो अरे नि त, त्यहाँ गङ्गलाल अस्पताल खोलेर लाखौँ मुटु रोगीहरूको उपचार।
कहाँ सुन्नुहोस्, त्यो होइन विकल्प त्यहाँ थियो त, मुटु खोल्नलाई जुत्ता फाल्नु पर्थ्यो। नेपालीको नभई नहुने, तपाईँलाई नभई नहुने जुत्ता, नेपाली जनताको खुट्टा जुत्ता नलाएर हिँड्ने देशमा, जुत्ता नलाएर हिँड्ने देशमा जुत्ता उत्पादन भइरहेको थियो
आजको 21औं शताब्दीमा जुत्ता बेचेर बस्ने हो भन्छन्,
होइन। जुत्ता नबेचेर अनि किनेर ल्याउनु त इन्डियाबाट होइन, उनीहरूको भाषा त्यो भने त्यही त उनीहरूको लाज छैन क्या।
उनीहरूको भाषा है यो।
र तिनीहरूलाई हामीले बारम्बार त्यही व्यक्तिहरू त्यसकै छोराछोरीहरूले सत्ता लिइरहेछन्। समस्या यहाँनिर पऱ्यो क्या। तपाईँले यो मैले कुनै पार्टी कुरा गरेको छैन है, तपाईँले मैले नेपाली जनताको तर्फबाट म त भोगेको, म देखेको छु, म त सहरमा हुर्किएको, मलाई त सुरु सहिलोसँग पढेँ, सहिलोसँग जागिर खाएँ, मलाई त कुनै सङ्घर्ष गर्नु परेन नि। मैले जागिर नखाए पनि पेटभरि त खान्थेँ म, फ्रेङ्कली भनेको बाबुबाजेको उसबाटै म खान्थेँ। मैले कहिले पनि छाना मुनि नै बस्न पाइयो भने मलाई जागिर एप्लाई गर्न साथ लडेर जागिर खाएँ। मेरो क्वेसन के भने मैले त ती जनताको देखाएको बोल्छु, ती अहिले तपाईँले भन्ने काङ्ग्रेसी कम्युनिस्टहरू तिनीहरू चाहिँ हिजो जुत्ता नलागेको परिवारबाट आएका हुन्, याद गर्नुहोस्। हामीले केपीकै कुरा सुन्छौँ, उहाँहरूको कुन अवस्थामा आउनुभएको, उहाँहरूले देशको लागि बोल्न पर्ने, उहाँहरूले त्यो अहिले 5 लाखमा किडनी भन्दैन, किडनी बेच्ने मान्छे ती जनता नेपालका जसका छोराछोरी कहिले फोन आउँछ थाहा छैन, बक्सा आउँछ कि, मैले गीत पनि लेखेको एउटा, कहाँ कुन नक्सामा छ मलाई थाहा छैन, कहिले बक्सा आउँछ मलाई थाहा छैन।
किडनी बेच्ने
त्यो अवस्थामा नेपाली मेजोरिटी बसेको नेपालीलाई खालि त्यही नेपाली फेरि एमाले र काङ्ग्रेस, माधव र प्रचण्ड, ओली र फलाना व्यस्त बनाएको छ, तरल भन्नु नि घुमाइरह, हामीलाई चक्रव्यूहमा घुमाइरहेछ। जनताले भन्ठाल्छ यो प्रधानमन्त्री चेन्ज भनेको त्यसले हामीलाई गर्ने होइन, अनि बजेटमा आउँछ यति यति उसलाई गरिदियो अरे, त्यो गरेर के, त्यसले गरेर नपर्ने, त्यो गरेर नपर्ने गरेर फ्याक्ट्री खोल्दा के हुन्छ? फ्याक्ट्री खोल्नै सक्दैन नेपालमा। व्यापारीलाई सोध्नुहोस्, जसले घुस खुवाउँदैन संसारमा कहीँ हुन्छ? हामीसँग तपाईँसँग उठाएको पैसा राजस्वको, तपाईँसँग भ्याट उठाएको पैसा, भ्याटले मान्छे मरिसके, भ्याट उठाएको पैसा लगाएर रामशरण महतको टाइममा लगाएर कहाँ गरिदियो, नयाँ नियम बनाइदियो कि भ्याट फिर्ता गर्ने। पछि रामशरणले होइन मैले भ्याट फिर्ता गरेको त्यो बेला आवश्यक थियो अरे उद्योग उठाउनलाई, मेरो पैसा लगाएर भ्याट किन दिने? उसले उद्योगको मूल्यको नाफा मैले दिने हो, उद्योगले के बनायो भने त्यसको मूल्यको नाफा दिने, कर त्यसले सरकारलाई तिर्ने हो, भ्याट मबाट लिने हो। अनि भ्याट उसलाई फिर्ता किन के को? तर कसलाई के सबै उद्योगलाई त्यसले उठ्यो त जसले उसले खुवाउँछ। फ्री चाइनाले बनाउँदाखेरि कति ठाउँमा नयाँ इकोनोमिक जोनमा पढिरहेको छु, ट्याक्स फ्री गरिदियो। जब त्यहाँ उनीहरूले पैसा ल्याएर लगानी गरे त्यसपछि ट्याक्स, अब ट्याक्स फ्री छैन, तँले ऊ फलाना ठाउँमा ट्याक्स फ्री छ त्यहाँ जा, देशलाई विकास गर्दै लग्यो। अब आफ्नो चोरी ढाक्नको लागि ती व्यक्तिले जे भने पनि तपाईँको विचारमा त्यो त्यस्तो अवस्थामा विकास गरेको रसियनलाई, चाइनिजलाई प्रभाव पारेर अमेरिकन नआएको भए नेपालमा नेपाली युएनमा पनि मेम्बर हुन पाउँदैन, तपाईँलाई थाहा छैन होला। घर घरमा औलो थियो, इन्डियालाई कसलाई छिर्नु दिएन थियो, तर अमेरिका 47बाट अमेरिका बलियो भइसक्यो हुनाले अमेरिका जबरजस्ती छिर्यो यहाँ, अरू कोही छिर्ने चान्स थिएन। क्याबिनेटमा इन्डियन बस्ने ठाउँमा कोही चान्स थिएन, छिर्यो जबरजस्ती अमेरिकन छिरेर उसले हामीलाई युएस एड अनुसार हामीले त्यो बेला के भने औलो उन्मूलन गऱ्यो नेपालमा। हाम्रो घर घरमा डिटी छर्न आउँथ्यो, खोप हामीले खोप पनि थाहा थिएन हामीलाई, इन्डियाले दिएन, हामीले खोप लगाइदियो बिसिजीहरूले बच्चामा सबैलाई घर घरमा हरेक साल स्कुलमा हरेक दिन हरेक साल टाइफाइडको के के कलेरा खोप लाउँथ्यो हामीले। त्यो गर्दै गर्दै विकास गर्दै गएको अवस्थामा जब नेपालले युएनमा मेम्बर हुन खोज्दाखेरि तपाईँलाई थाहा छैन होला, रसियनलाई इन्डियाको रिक्वेस्टमा रसियनले के गर्यो, नेपाल भन्ने इन्डिपेन्डेन्ट कन्ट्री होइन, कहाँ छ मलाई नेपाल भन्ने देश देखाऊ भनेर जुत्ताले टेबलमा टेकेको सबलाई थाहा छ
चाइनिज इन्डियनले, रसियनले,
रसियनले है, रसियनले त्यो गरेको है, लेनिनले गरेको, के लेनिन भनिरहेको छ
त्यो चाहिँ इन्डियाको उक्सावटमा हो।
है। इन्डियाको त रसियाको राम्रो रिलेसन थियो है। अब क्वेसन के छ भने तपाईँको यो त्यो हुन दिएन हामीलाई, हुन नदिएपछि पछि अमेरिकनले के गर्यो, रसियाको जुन स्टेटहरूमा 3-4 सिट दिएर उसलाई पनि 3टा भोटिङ दिएको छ, लाटिभियाले के के 3-4 करोडले दिएर उसको बदलामा सट्टापट्टा गरेर नेपाल जस्ता केही देशहरूलाई युएनको मेम्बर दिएको हो। रसियन सट्टापट्टा, म त रसियामा बसेर आएको मान्छे, थाहा छ नि त मलाई। अहिले त्यो बेला सबै युनियनमा 3-4वटा भोटिङ लिस्ट, भोटिङ 3टा कि 4वटा छ उनीहरूको इन्डिपेन्डेन्ट भनिकन भोटिङ त्यो गरेर आयो। अब आर्मीमा त कुनै पनि हालतमा बाहिरको मान्छे एउटा काउन्टर चाहिने भएर महेन्द्रले काउन्टर चाहियो हामीलाई भनेर अनि के गर्यो, आर्मीलाई उसले के गर्यो भने चाहिँ तपाईँलाई थाहा छैन, अमेरिकनले के गर्यो जब यो काङ्ग्रेस हट्न साथै अमेरिकनले अमेरिकन जिप र अमेरिकन वायरलेस सेटहरू अरू दिन त हतियारमा त उसले रोक लाउँछ थियो, उसले जबरजस्ती भियतनामबाट अमेरिकन जिप र अनि पछिसम्म truck, American jeep, American truck र अमेरिकन वायरलेस सेट। म सेकेन्ड म जागिर खाँदा आएको लप्टन कप्तान मेजरसम्म मैले तिनीहरू चलाएर बसेको, त्यसको आधारमा बसेको। मैले पछि मात्रै 29 सालतिर पछि आएर मैले कप्तान हुँदा 30 सालमा बल्ल हामीले चाइनिज किनेको सेटहरू है। अनि इन्डियन गाडी, टाटा गाडी पछि त्यो पुरानो भएपछि इन्डियन गाडी किन्न थालेको 30-31 भन्दा। तर अमेरिकनको शक्तिले गर्दा इन्डिया बोल्न सकेन, चाइनाको चान्सै थिएन यहाँ। तर अमेरिकालाई इन्डियालाई काउन्टर गर्न अमेरिकन ल्यायो महेन्द्रले, अमेरिकन बिग शक्ति। त्यसपछि अमेरिकन काउन्टर गर्न तुरन्त सोभियत युनियन बोलाएर सोभियत युनियन नेपाल जस्तो देशमा कहीँ पनि गएको थिएन, ल्याएर हाम्रो पूर्व राजमार्ग बनाइदियो। इन्ट्रेस्टिङ हो नि त होइन। त्यो चाइना त्यहाँ चाइना त छिर्नु त्यहाँ सक्दै थियो। त्यसपछि उसले काउन्टर दिनलाई चाइना ल्यायो भने अब त त्यो ल्याएको त ल्याएको, अब चाकडी गर्न ल्यायो होइन, त्यो काउन्टर दिन ल्याएको फाइदा काउन्टर दिनै पर्ने भयो।
नेपाललाई फाइदा पनि भयो।
अस्तित्व होइन, फ्याक्ट्रीको लागि ल्यायो होइन, हाम्रो अस्तित्व जोगाउनलाई चाहिन्छ, हामीलाई चाहिन्छ। हामीलाई यो देशमा चाइना र इन्डिया र अमेरिका तिनवटा नभएको हाम्रो चान्स छैन।
भनेपछि राजाको पालामा यो कूटनीतिक सम्बन्ध होइन,
पाला होइन, राजा पाला नबनाउनु, हामीले समय सिस्टमको कुरा आएको मैले कुन सिस्टम राजाले गरेको नमानौँ न हामीहरू, नेताले गरे पनि हुँदो रहेछ नेपालमा है, जोसुकै नेता होस् न है।
महेन्द्रको समयमा
त्यो टाइममा नेपालको अस्तित्व नभएको ठाउँमा ल्याएको भएपछि 23मा हामीले के गर्नुपर्ने, त्यो डिप्लोमेटिकमा हामीले ध्वस्त भएको छौँ। अस्ति अमेरिकनले तँलाई चुनाव हामीले पुनर्विचार गर्छु भनेको जुन अमेरिकाले आजभन्दा महेन्द्रको टाइममा हाम्रो एउटा मित्र छ दक्षिण एसियामा भनेको मित्र छ भन्ने नेपाल आज आरूले चुनौती दिने अवस्थामा कसले पुऱ्यायो?
धम्की दियो नि त,
किन हामीलाई थाहा छ हामीले यहाँ इन्डियाको प्रभाव छ, प्रभाव हटाउन सक्दैनौँ हामी। इन्डिया त हामी त एउटै ट्विन छौँ, त्यो ट्विन्सलाई हामीले चिने ल्यायौँ एकदम राम्रो, तर मालिक ल्याएको इन्डियाको काउन्टर हो त्यो, फाइदा लिने तर जुझ्ने होइन। इन्डियाको कुरामा चाइना ल्याउने होइन, चाइनाको कुरामा इन्डिया ल्याउनु हुन्न है। यहाँ इन्डिया भने चाइना बोल्नुपर्छ। मैले कतिवटा लेख लेखेको छु, नेपाल माइनस इन्डिया बस्न सक्दैन, इन्डिया माइनस चाइना नेपाल बस्न सक्दैन भने त्यसलाई चाइनाको जोड्नु पर्दैन। तर हामीले पोलिटिकली हामीलाई अस्तित्वको लागि चाइना काउन्टर ल्याएकै हो, तर नेपाल र चाइना रिलेसनमा हामीले इन्डिया घुसाउनै पर्दैन, यो रियलिटी हो। चाइनालाई इन्डिया नेपाल नभए पनि हुन्छ, नेपाललाई चाइना नभए पनि हुन्थ्यो, तर इन्डिया काउन्टरलाई चाइना चाहिएको मैले लेखेको छु। अब दोस्रो कुरा, त्यसपछि त्यो सबैले तल आउनु त हामीले वर्ल्ड पावरबाट चाहियो, अमेरिकन ल्यायौँ, अमेरिकन नल्याए भए इन्डियाले अहिलेसम्म हामीले उही अवस्थामा थियो। त्यसपछि रसियन ल्यायौँ काउन्टर दिनलाई, अब रसियाको शक्ति छैन अहिले। अब त्यसपछि हामीले के गर्यौँ भने अहिलेको अवस्था अब हामीसँग तिनवटा मात्रै अहिले संसारमा हाम्रो लागि चिन, इन्डिया र अमेरिका। कसलाई? यिनीहरूलाई तल आउनलाई। इन्डिया र चाइनाको ज्यादतीमा हामीले एउटा अन्तर्राष्ट्रिय शक्तिमा हामीलाई आज अमेरिकाको बोली बिक्छ। अमेरिकालाई हामीले माइनस गरेर अहिले सुपर पावरमा अमेरिका र चाइना छ, त्यो चाइना हाम्रो छिमेकी छ, चाइनासँग हाम्रो छिमेकीसँग पनि काउन्ट चाहियो, इन्डियालाई काउन्टर गर्न पनि हामीलाई चाइना चाहियो, चाइनालाई काउन्टर गर्न फेरि यहाँ अमेरिका पनि चाहियो। त्यो दिन आवश्यकता हो, मान्नुहोस् या नमान्नुहोस्, तर अमेरिका चाइनाभन्दा पहिले छिरेको छ यहाँ त 1950s छिरिसकेको छ, उसले गरेको छ, उसैले गरेको, उसको कारणले धेरै कुरा भएको छ।
70 वर्षभन्दा बढी भइसक्यो।
अब क्वेसन के छ भने अमेरिका त टाढा छ, धेरै टाढा छ नि, तर अमेरिकाको इन्ट्रेस्ट छ नि त, अमेरिकाको सुपर पावरको त इन्ट्रेस्ट भइहाल्छ नि। भन्नाले हामीले जुन किसिमको खेल खेलिरहेको छौँ नि अहिले
अब एमसिसीमा जाउँ न त, एमसिसी के हो?
एमसिसीको अवस्थामा, मैले एमसिसीकोमा म यति मात्रै भन्छु कि नेपालमा 1950देखि नै विकास योजना आइरहेछ। सुरुमै हामीले विकासको नाममा पहिले इन्डियाबाट ल्याएको कोशी बाँधबाट इन्डियाको आवश्यकता थियो, हाम्रो विकास नभए पनि इन्डियाको कोशी गण्डकी त इन्डियाको लागि नै थियो। त त्यसपछि 16-17 सालपछि तपाईँ हेर्नु भने हामीले सबै विदेशकोबाट हामीले एडबाटै गऱ्यौँ। तिन किसिमको हुन्छ, एउटा तपाईँलाई अनुदान दिन्छ, तपाईँलाई थाहा होला नि, अनुदानमा 100% तपाईँलाई दिन्छ, तर तपाईँलाई एक पैसा दिँदैन, उसैले बनाउँछ, तपाईँलाई ठेक्का पनि दिँदैन, आफै ठेक्का हाल्छ।
त्यो संरचना हामीलाई
अहिले चाहिँ त्यही भइरहेछ, तपाईँलाई शर्त पनि बताउँदैन, तपाईँले सबै कुरा यो अस्ति भर्खर जापानीले बनाएर गयो बाटो, यहाँको बाटो बनाएर गयो, चाइनाले बनाएर गयो, हामीलाई थाहा भयो। हिसाब पनि उतै हेर्छ, लेखा पनि उतै हेर्छ, ठेकेदारले गर्छ है, कामदार पनि कति जम्मै उसैले ल्याउँछ, कति पैसा खर्च भयो तपाईँलाई मतलब छैन, तपाईँलाई उसले उसैकोले गर्छ। यहाँ जाइकाले गरेको, जापान सरकारले उ गर्यो, यहाँ जाइकाले पनि यहाँको नेपालीको तरिका सुनेर यहाँ मजदुरले हडताल गरे, हडताल गरेपछि डेट बढाउनु पाइन्छ भनेर अनि जाइकाले अनि जाइकाको ठेकादारले ल्याएले त्यो हडतालले यहाँ चाहिँ तेरो म्याद पनि बढ्दैन, उ पनि बढ्दैन, नोक्सानी पाउँदैन भनेपछि छिटो गरेर गयो, नभए रोकिरहेको थियो केही समय त्यहाँ, तपाईँलाई याद होला है।
हो,
अब त्यो चाहिँ अब यो भएको हुनाले एउटा अनुदान भयो,
एउटा ऋण भयो,
एउटा तपाईँ के हुन्छ भने यति बिर्सेँ भने ग्रान्ट हुन्छ, ग्रान्ट है, एउटा के अरे पाउँछ, एउटा त तपाईँको उसले आफै गरेर जाने भयो होइन।
ग्रान्ट।
अब एउटा हुन्छ तपाईँको, मैले ठ्याक्कै बिर्सेँ अहिले के भन्छ, एउटा ऋण भयो, एउटा ग्रान्ट, अर्को के अरे के भन्छ, तिनवटा हुन्छ के अरे। अनि अब एउटा चाहिँ के हुन्छ उसमा, अब लोनमा जाउँ न हामीहरू, लोनमा चाहिँ एउटा लोन हुन्छ तपाईँको त्यो केमा पनि तपाईँको 0.1मा हुन्छ नि, त्यो 0 पोइन्ट समथिङको हुन्छ कि त्यसलाई के भन्छ कुनै मैले बिर्सेँ। त्यो पोइन्टको के हुन्छ, 10 वर्षपछि त्यो रिभाइज भयो, त्यो पैसा ती मिसिन्छ। त्यसमा पनि उसले नेपाललाई थाहा चाहिँ दिन्छ, तर ठेक्का नेपाल सरकारले ठेक्का लाग्न पाउँछ, तर उसले भनेकै उसले अन्तर्राष्ट्रिय ठेक्का उसैको नियन्त्रणमा हुन्छ। तर त्यो त्यसले हामीले त्यो लोनै हो, मैले बिर्सेँ ठ्याक्कै, सफ्ट लोन भन्छ के नाम बिर्सेँ अहिले है। अनि ग्रान्ट एड र हो के अरे है। अब त्यसमा पनि सबै कुरा उसैको शर्त, त्यसमा नेपाल सरकारलाई थाहा चाहिँ हुन्छ, तर उसैले गरेको हुन्छ। हिसाब किताब यहाँ ठेक्का यहाँ पनि ठेक्का उसैले नेपाल सरकारले ठेक्का माग्छ, तर उसैको नियन्त्रणमा उसैको। अब आयो अर्को लोन हुन्छ, लोनमा चाहिँ हाई पर्सेन्टेज ब्याज हुन्छ, त्यसमा पुरै ब्याज पनि तिर्नुपर्छ, त्यसमा चाहिँ 100% जे गरे पनि हुन्छ। अब युएसएडमा के छ नि, युएसएडमा पहिले युएसले के गर्छ, नेपाल सरकार तँलाई कहाँ के गर्न चाहन्छ, म फलाना प्रोजेक्ट भने उसले 1 अरब तँलाई 10 करोड दियो, त्यो नेपाल सरकारले गर्ने भयो। त्यो पैसा कहाँ गयो भने चाहिँ नि युएसले नेपाल होइन, यो अफ्रिकामा जतातता लगाए, त्यो पैसा कि तानाशाहले खाइदिए, कि टेरोरिजम पक्राए, कि अस्थिरता भयो, कि मिलिट्री कुहरू भएर गयो सबै ठाउँमा। त्यसपछि युएसले आफ्नै प्लानै चेन्ज, हाम्रो प्लान हामीले गरे होइन, युएसले के गर्यो, अब हामीले पैसा दिएर तानाशाह गरेर हाम्रै फौज मर्ने, हाम्रै फौज बच्ने, अफगानिस्तानको हालत हुने, अब हामी चाहिँ नि युएस एड गर्दैनौँ, नो एड्स। अब we have a plan, MCC millennium corporation भनेको त्यो एउटा घटना मान्छेले यसलाई एउटा प्रोजेक्टलाई एमसिसी भनेको यो होइन नि, एमसिसी भनेको उनीहरूको युएसको खट्टा चिजै त्यही हो, त्यसमा कैयौँ प्रोजेक्ट आउँछ, तर उसले त्यसमा के शर्त छ भने सबैलाई दिँदैन। अब त नि त्यो देशको ह्युमन राइट, त्यो देशको सर्टेन चिजहरू, त्यो देशको अर्थ सबै कुरा हेर्छ उसले, दिन योग्यलाई मात्रै उसले छान्छ। छान्दाखेरि तँलाई एमसिसी हुने योग्य छ भने त्यो कन्ट्रीले आफै त केमा लाउन चाहन्छ, कन्ट्रीलाई सोध्छ, तेरो देशलाई परिवर्तन ल्याउने लगानी भनेको त्यही बुझाएको छ मान्छे, देशलाई परिवर्तन ल्याउने के हो, उसले नर्मल्ली यस्तै पावर प्रोजेक्ट र सडकहरूमा गर्छ, उसले अरूमा गर्दैन। देशलाई परिवर्तन नल्याउने एडमा यसमा हाल्दैन। पहिले युएस एडमा ज्याउने हुन्थ्यो, यसमा चाहिँ लगानी हो, शिक्षामा हाल्दैन यिनीहरूले। यो कन्स्ट्रक्सन संसारभरि होइन अहिले त हाइटेन्सनमा मात्रै छ, भोलि आयो भने सडकलाई आउँछ, हाइड्रोलाई आउँछ।
यो चाहिँ अहिले चाहिँ हाई टेन्सन लाइन र सडकमा भनेर हालिरहेछ,
तर अब पहिले युएसले देखाइ शिक्षालाई दिन्थ्यो, उसलाई दिन्थ्यो, अब दिँदैन उसले। उसले लगानी भनेको त्यही हो, त्यो देशले व्यापार गर्न सक्ने, त्यो देशको विकास गर्न सक्ने मात्रै दिन्छ अब उसले।
तर यो किन यति विवादित बन्यो?
एकछिन पर्न एमसिसीको अर्थ त्यही हो। अब त्यसमा नेपालले यो गर्छु भने नेपालको एकदमै सही थियो, किनभने एक न एक दिन त हामीले यहाँबाट विद्युत लानै पर्छ भनेपछि हामीले ट्रान्समिसनलाई आफै बनाउन सक्थ्यौँ नि, तर हामीले उसलाई अमेरिकालाई भने बनाइदियो भने, बनाइदिएपछि उसको नियम के छ, 80% उसले दिन्छ, यसमा उसले तपाईँलाई इन्भल्भ गराउँछ संसारभरि, त्यो 20% तँ पनि इन्भल्भ हो। पहिले हामी तँलाई पैसा दिएर त मात्रै गरिस्, अब 80% त तर काम जम्मै हामीले निगरानीमा हुन्छ। यसको डिजाइन हामी बनाउँछौँ अमेरिकन स्ट्यान्डर्डको, अमेरिकन तर साउथ एसियन स्ट्यान्डर्डको, इन्जिनियरिङ हाम्रो हुन्छ, डिजाइन हाम्रो हुन्छ, यसको सञ्चालक गर्ने जो एक्सपर्ट ब्रेन छ, एक्सपर्ट टेक्निकल ब्रेन हाम्रो हुन्छ, त्यो उसैको हुन्छ नि। अब त्यो उसको भएछ र उसले बनाएपछि नेपाल सरकारले उसले 1 रुपियाँ दिनु पर्दैन। अब नेपाल सरकारलाई उसले ह्यान्ड ओभर गरेपछि नेपाल सरकारको प्रपर्टी हुन्छ त्यो। नेपाल सरकारले विद्युत प्राधिकरणलाई दिन्छ, विद्युत प्राधिकरण प्राइभेट हो, नेपाल सरकारले विद्युत प्राधिकरणलाई दिन्छ, त्यो त उसको होइन, विद्युत प्राधिकरणको होइन त्यो है। अब त्यस बाबत चाहे नेपाल सरकारले विद्युत प्राधिकरणसँग उसले रोयल्टी पनि लिन सक्छ, किन विद्युत प्राधिकरण त प्राइभेट जस्तो भइसक्यो, आधा प्राइभेट भनौँ न होइन, भोलि इन्डियामा त प्राइभेट धेरै छन् नि, जसलाई पनि प्रयोग गर्न दिन्छ है। अब क्वेसन आउँछ यहाँ, त्यो भइसकेपछि कुरा आयो कपिराइट अमेरिकाकोले भने, कपिराइट अमेरिकाको मेरो राजेन्द्र थापा गीत कसको हुन्छ, राजेन्द्र थापा हुन्छ, अनि त्यहाँ ल्याएर नयाँ डिजाइन बनायो भने कपिराइट कसको हुन्छ? त्यो अमेरिकाको जुन मिस्टर जोन भन्ने इन्जिनियर छ नि, जसले नयाँ डिजाइन त बन्दैन, बनिहाल्यो भने त्यो कसको हुन्छ? अमेरिकाको नियममा सबभन्दा पहिले कपिराइट कुरा आउँछ। म अमेरिकामा गएर मैले नयाँ कुरा गएँ भने त्यो कपिराइट मेरो हुन्छ। होइन, कति यो युट्युब के अरे तपाईँको यो फेसबुक सबै इन्डियनको हो, तपाईँलाई थाहा छैन, इन्डियनको दिमाग हो, तपाईँ इन्टरनेट दिमाग, फेसबुकको दिमाग, उनीहरूले उसको कपिराइट भएको दिमागमा भएको कुरा उसले बेचेको, एउटा इन्डियन एउटा इन्जिनियरले बेचेको कपिराइट उसैको भयो। अहिले कपिराइट पनि बेचिदियो उसले, यो के भन्छ यो जुकरबर्गहरूलाई उसलाई कपिराइटै बेचेपछि कपिराइट बेच्न पाइन्छ भने कपिराइट त त्यसैको हुन्छ है। तपाईँले अब त्यो त तेरो मान्छेले यी यस्ता कुरा धेरै छन् है। अब लेखा अमेरिकाले खर्च गरेको लेखा कहाँ हेर्छ त? अमेरिकाले हेर्छ नि त। एड पहिलाको एडमा हेर्दैन थियो, चार्ज लिँदैन थियो।
त हेर्छ एक मिनट भाइ। अनि यस्ता कुरा इस्यु उठाएको छ नि होइन, परमेश्वर यस्ता कुरा धेरै छन् के। अनि यसमा कहाँ सेना आउँछ त? सेना आउँछ त?
आइपिएसको अङ्ग हो नि त यो।
आइपीसँग होइन भने त्यो त भनेको त्यो उनीहरूको भाषामा जम्मैले उनीहरूले के गर्छ भने उनीहरूले भन्ने बेलामा रणनीति भनेको आर्मी होइन के, उनीहरूको त वर्ल्ड पावरको आफ्नो एउटा एउटा इलाकाको रणनीति छ। रणनीति भनेको कब्जा गर्न जाने होइन, रणनीति भनेको मिलिट्री भाषा होइन। यहाँ त त्यसलाई मिलिट्री भाषामा कब्जा गर्ने भने यो त इन्डो पेसिफिक एरियाको हो नि त। पहिले पेसिफिक कमान्ड बेग्लै थियो, पेसिफिक एरिया बेग्लै थियो, इन्डो फरक छ। अहिले इन्डो पेसिफिक बनायो उसले।
यो चीन विरुद्धको चाहिँ सैन्य रणनीति हो भन्छन्।
त्यो त चिनको उसको अमेरिकाले चिनसँग द्वन्द्व गर्ने छँदै छैन, गरिहाल्छ नि शक्ति बिग पावरको लागि है। पहिले सोभियत र उसको दुईवटा पावर थियो, पावरको लडाइँ हो त्यहाँ नेपालमा आएर बसेर चाइनामा हमला गर्ने होइन।
अनि एमसिसीको कानुन नेपालको संविधानभन्दा माथि हुने
कहाँ कहाँ भनेको छ एमसिसीको सम्बन्धमा? एमसिसीको विवाद भयो भने त त्यो मुद्दा पऱ्यो भने कहाँ कुन अरू तपाईँको जाइकाको मुद्दा पऱ्यो भने कहाँ फैसला कहाँ हुन्थ्यो अदालत? यो जाइकाको कहाँ हुन्थ्यो? अहिले मेलम्चीकोमा हुँदैन, किन मेलम्ची हामीले गरिरहेछौँ, चाइनाको बाहिरको ल्याए पनि। अहिले सुन्नुहोस् न, अहिले यहाँ गरेको ठेक्का छ नि, यहाँ गरेको ठेक्का अमेरिकाले काम गर्छ, अमेरिकाले पैसा गर्छ भने त्यसको मुद्दा भयो भने अन्तर्राष्ट्रिय अदालत कहाँ हुन्छ? अमेरिकामा हुन्छ। अमेरिकाबाट भएन भने हामी कहाँ अहिलेको हाम्रो आर्मीको मुद्दा पऱ्यो भने पनि त अन्तर्राष्ट्रिय अदालत जान पाइन्छ नि।
चिनेबा।
पहिले अब अहिले नेपालको पैसा अमेरिकाको पैसा लगानीमा त्यसको मुद्दा कहाँ हेर्छ त ल भन्नुहोस्? यहाँको हाम्रो सर्वोच्च अदालतमा चोलेनजीको फैसलाबाट फैसला हुन्छ त? संसारमा हुन्छ? इन्डियाले गरेको प्रोजेक्टको कुनैको मुद्दा इन्डियामा हेर्छ कि नेपालमा हेर्छ भने कहाँ हेर्छ त भन्नु? तपाईँले लगानी गरेको मौका मेरोमा लगानी गर्नु भने तपाईँको आफ्नै आफ्नै
तर हामीले चाहिँदैन भनेर किन भन्न सकेनौँ त?
किन होइन चाहिँदैन, म आफै माग्न गएँ।
श्रीलङ्काले त फिर्ता गर्यो नि,
श्रीलङ्का केसै कहाँ श्रीलङ्काले फिर्ता गरेर तपाईँले बुझिरहेको छैन क्या। श्रीलङ्काले त्यो केसै उसलाई श्रीलङ्कामा त्यो सुरु नै भएन। श्रीलङ्काको गरेर यहाँ श्रीलङ्का र नेपालको एउटै समस्या केस छ होइन।
तर संसदबाट पास गर्नुपर्ने किन?
संसद पास गर्ने त यो किन पऱ्यो मलाई थाहा छैन, नेपालले गरेको अरे भन्छ, ऊ चाहिँ अहिले आइरहेकोमा फलानु मन्त्रीले हालेको अरे, त्यो आफ्नो विचार हो, त्यो संसदमा त नेपालले हालेको हो, त्यो छोडिदिनुहोस् न। तर क्वेसन के छ भने हामीले मागेको, मैले एमसीको सपोर्ट गरेँ होइन, हामीले भन्ने आउँछ आउँछ, मैले एमसी समर्थन, मैले हाम्रो नेपालले इन्डिया माइनस, चिन माइनस, अमेरिका माइनस गरेर यो द्वन्द्व नलिएको भए भइहाल्थ्यो, लिने भन्ने।
तर तपाईँ यति बोल्दा तपाईँलाई एमसिसीको समर्थक भनेर तपाईँमाथि गालीको वर्षा आउँछ।
अनि हामीले आपसमा विवादमा गएर हामीले अमेरिकासँग दुश्मनी गराउनुलाई हामीलाई के फाइदा, त्यति मात्रै मेरो प्रश्न हो। हामीले अमेरिकालाई त्याग्न सक्छौँ भने त्याग्देऊ नि त, तिमी सक्छौ भने अमेरिकालाई आउटै गरिदेऊ, एम्बेसी हटाइदेऊ, सक्छौ? आज हामीलाई अमेरिका माइनस भएर बस्न चाहन्छौँ, बस्यो हुन्छ नि त।
तर ती आन्दोलनकारीहरूको माग अथवा हामी सम्पूर्ण नेपाली राष्ट्रभक्त नेपाली भन्छन् है, एमसिसी राष्ट्रघाती भन्छन्, उनीहरूको माग संसदबाट पास गरेर हटाइदिउँ न त्यो क्लज, जसरी युएसएड ल्याएको थियो त्यसै गरी गरौँ।
आन्दोलनकारीको माग होइन, राष्ट्रभक्त होइन, के पनि होइन, होइन त्यो होइन। संसदमा जानै परेन भने संसदमा जानै पर्दैन, आफैले तपाईँले अब अमेरिकासँग म कम्प्लिटली ब्रेक गर्ने, यसको एमसिसी हटाउनु भनेको अब अमेरिकनको कुनै पनि सहयोग लिन्न भनेकै हो। किन अमेरिका आउने पनि नेक्स्ट पनि एमसिसी, अब पहिला त सुरु सुरु पैसा दिँदैन, अब अर्को आयो उसले हाइड्रो प्रोजेक्ट एमसिसी नै हो अर्को फेजमा।
होइन, हामी कहाँ एनसेलमा अरबौँको भ्रष्टाचार छ, 62 अर्बको एनसेलमा छ,
अनि त्यो क्वेसन नगर्नु। तपाईँले मैले कुरा गरेँ कि एमसिसीको मैले तपाईँको टेक्निकल कुरा बताइदिएको, भोलि चिनको पनि टेक्निकल कुरा आयो भने चिन सही हुन्छ, चिनले मलाई झिकेर लान सक्छ, चिनले नेपालमा हाल्दा मलाई यो यो मेरो शर्त छ भनेपछि हामीले मान्नै पर्छ, नमान्ने भए नलिने। यो कुरा अमेरिका हामीले शर्त नमान्ने हो भने नलिने, यत्रो वर्ष किन झुलाउने, नलिने भने कहिले हामीले यो आफै लिने भन्ने, अब आफै लिन्न भन्ने हो। अब संसद जानु पर्दैन लिन्न भन्नलाई, लिन्न भन्न संसद जानु पर्दैन, लिन्न भनिदेऊ नि त।
लिन्नु भन्ने सिद्धियो
अनि त्यसपछिको रेसिप्रोकेसन तिमीले अमेरिकालाई माइनस गर्छु भने गरे त भइहाल्यो नि त,
भनिसके त अमेरिकाका एकजना मन्त्री डोनाल्ड लुले त नीति परिवर्तन हुन्छ भनेर भनिसके,
होइन? अमेरिकालाई होइन भने त्यो छोडिदिने कुराहरू, त्यो टेक्निकल कुरामा हामी नजाउँ न। मैले एमसिसीको सपोर्टमा होइन, हामीलाई अमेरिकाको सपोर्ट हामीलाई चाहिँदैन, अमेरिकाले दिएको एड चाहिँदैन, भविष्यमा पनि चाहिँदैन। अब आउने पनि एमसिसी नै हो, हाइड्रो आए पनि एमसिसी प्रोजेक्ट हो, एमसिसी भनेको कुनै प्रोजेक्ट होइन। हामी चाहिँदैन भनेर सदाको लागि अमेरिका लिन्न भनेपछि गर्दैन, कसले रोकेको छ, गर न।
च्याप्टर क्लोज गरिदियो।
तर यसमा छलफल गरेर किन यो जनतामा अमेरिकाको विरुद्धमा गराएको आवश्यक छ त?
किन यसरी गिजेलो?
एकछिन भन्नुहोस् न, के हामीलाई अमेरिका विरुद्धमा यो जुलुस निकालेर के राष्ट्रलाई फाइदा, विकास प्रगतिशील राष्ट्रलाई फाइदा छ त? इन्डियाको विरुद्धमा निकालेर हामीलाई फाइदा छ त? इन्डियाको त हामीसँग नजिक छ सुत्दा पनि लात लाग्छ, ऊ त्यो बेग्लै पक्ष होला, तर हामीलाई फाइदा छ त? छैन। नम्बर एक। त्यस कारणले मेरो भनाइ एमसिसीको पक्ष विपक्ष गर्नु नै हुँदैन। एमसिसी नेपालले मागेको अब नेपाललाई चाहिँदैन, सिद्धो नि त। अमेरिकाले गाली गरेर यो राष्ट्रघात भनेर किन हिँड्ने?
यो केही पनि यो प्रोपागन्डा गराएको बुद्धि भए, मैले भनेको कुरा बुद्धि भए त यो कुरा यो जनताको आउने अरू अमेरिकन भएर बाहिर आएको कुरा, अमेरिकन त झन् पारदर्शी हुन्छ। म अमेरिकामा पढेको मान्छे, रसियामा म त मलाई त रसियामा म सोभियत युनियनको मिलिटरी चाहिए, चाइनाको नेसनल सेक्युरिटीको मास्टर्स गरेको as journal, as a major अमेरिकाको म मास्टर्स इन मिलिटरी साइन्स गरेको मान्छे। मलाई जुन थाहा छ र इन्डियामा त म कति वर्ष 1.5-2.5 वर्ष कति गरेँ, यो जति थाहा छ मेरो एङ्गलमा हामीले अमेरिकाको विरुद्धमा, सोभियत युनियनको विरुद्धमा, चिनको विरुद्धमा इन्डिया आउने, इन्डियाको विरुद्धमा चिन आउने, यसबाट हामीहरू मुक्त हुनुपर्छ। हामी प्रो नेपाल हुने भनेको एन्टी इन्डियन होइन। प्रो नेपाल हुनु, हाम्रो एन्टी इन्डियन भएपछि प्रो नेपाल हुन्छ। प्रो नेपाल भनेको प्रो नेपाल हो, नेपालको भलाइ, नेपालको जय जयकार गर्ने र नेपालीको जिन्दा, नेपालले लुटेर इन्डिया नेपाल हुँदैन।
किन यसरी गिजो लियो त एमसिसी?
हामीले नेताहरूलाई मौका दिएको छ। अब विदेशी खेल्यो भने त अब खुला रूपमा तपाईँले एम्बेसडरहरू घर घरमा जाने अवस्था आयो। पहिले इन्डियामा त्यो छैन, पहिले इन्डियन एम्बेसडर घर घरमा घुम्न थाले। त्यसपछि यो जनयुद्धको ताकमा अमेरिकन एम्बेसडर, ब्रिटिस एम्बेसडर गए। म त्यो जनयुद्ध सकेर आन्दोलन सकेपछि म नेसनल सेक्युरिटी काउन्सिलको चिफ भइसकेपछि, मलाई त्यो संयोजक भइसकेपछि उसले मलाई त्यसलाई मैले सोधेँ उसलाई, हाम्रो ब्रिटिस एम्बेसडर मेरो एकचोटि म कहाँ भेट्न आउँदैछ, तिमीहरूले जुन बिहेभ गर्यो त्यो आन्दोलनको ताका, तिमीहरूको पोलिटिकल, तिमीहरूको कन्ट्रीले जुन किसिमबाट तिमीहरूले पैसा लगायो, पत्रिकाहरूमा लगायो, म त एज ए मिलिट्री त अहिले त देशमा परिवर्तन आइसक्यो, राजा शक्तिहीन भएको छ नि त्यो बेला, तर म एज ए मिलिट्री तपाईँको सेक्युरिटीको एक्सपर्टले म तपाईँसँग के कुरा जान्न चाहन्छु, फ्रीली मलाई भनिदिनुहोस्। तपाईँहरूले त्यो तपाईँको डेमोक्रेटिक कन्ट्रीले सिधै तपाईँले हामीलाई हस्त राजाको लागि गलत भन्न पनि भनिरहनु भएको भन्न पाइन्छ, तर तपाईँहरूले जुन आफै एक्टिभ भएर तपाईँले मिडियाहरूमा लगानी दुनियाँ गर्नुभयो त्यो ठिक हो त? तपाईँ आफैले बोल्नुभयो नेपालको पोलिसीको विरुद्धमा भन्दा त्यो मलाई सिधै भने तिम्रो किङ मूर्ख हो, हामीले समयमै नेपालमा अस्थिरता नआओस् भनेर मात्रै हामी चाहेको र हामीले समयमै किङलाई बार बार मैले कतिपटक भेट्न खोज्दा त्यो यो किङले मलाई रिफ्युज गरे, भेट्न दिएन, मेरो सन्देश पठाउँदा सन्देश लिन मानेन। मेरो सन्देश त मेरो होइन, मेरो त लन्डनको सन्देश हो, मलाई जे भनेको छ म त उहाँ मिनिस्ट्रीबाट आउँछ मलाई, मेरो प्राइम मिनिस्टरले मलाई भन्छ, मेरो प्राइम मिनिस्टरको नेपालको सबभन्दा पुरानो, हामीहरू सबभन्दा पुरानो नेपालको, हामी बेलायतपछि नेपालकै, बेलायतपछि हाम्रो चासो नेपालमा छ, हामीलाई हाम्रो क्विन क्यानाडाको भए पनि हाम्रो चासो जहिले पनि नेपालमा छ भने नेपालमा अस्तित्व नआओस् भनेर हाम्रो गभर्मेन्टले चाहन्छ र तेरो किङै मूर्ख भएपछि म के गर्न सक्छु भने मलाई भनेपछि त्यो स्थितिमा विदेशीको यहाँ चासो छ भन्ने कुरा उसको आफ्नो तर्क भयो है। अब अस्थिरता आएपछि तिमीहरू गोलमाल हुन्थ्यो, देशमा गोलमाल हुन्छ, यहाँ हामीलाई थाहा छ भन्थ्यो के तिमीहरूको जनताको मनोवृत्ति हामी त गोर्खाले पालेर बसेको, तिम्रो जनताबाट जसले जता लगाए ढल्किन्छ, तिमीहरू एकहोरो बनाइन्छ नभन्दै उसले जे भनेको मलाई बस 65 62मा भनेको कुरा 63मा भनेको कुरा आज पनि त्यही भइरहन्छ। जहाँ जसले लगायो उनीहरूले उनीहरूको रिडिङमा नेपालले जहाँ लगाइदियो बहकिन्छ।
अब नि एमसिसीको विषयमा होइन, म छोडिदिन्छु,
अब यो छोडिदिएँ एमसिसीको, तपाईँले यसमा लामो कुरा नगरौँ। मैले एमसिसीको एउटा कुरा क्लियर कट होस् कि एमसिसीको पछि मैले धेरै एमसिसीको गहिरो न मेरो अध्ययन पनि छैन, म पछि बेच्छु। मलाई के लाग्छ भने एमसिसीको कारणले एड हो, यो एड पनि यो विकास परियोजना पनि उसले लगानी नै हो, यो पक्का लगानी हो। तर यो लगानी के को लागि पनि नेपालकोले बेच्ने हो यो है।
त्यो त मैले माने,
एकछिनमा त्यसमा हामीले कि लिन्न भन्नु पर्यो कि लिन्छ भन्नु पर्यो। त्यसमा अमेरिकासँग नेपालको डिप्लोमेटिक सम्बन्ध बिगारेर हामीले लाभ, यो पछिल्लो पुस्तालाई लाभ हुँदैन है। पछिल्लो पुस्तालाई कि नेपालमा अमेरिकन हाम्रो पावर ब्यालेन्स भन्छ नि, पावर ब्यालेन्समा हामीलाई त्यो अमेरिका माइनस गर्न सक्दैनौँ।
तर
हिजो सोभियत युनियन पनि ल्याएको थियौँ हामीले, थाहा यति कुरा छ।
यो त तपाईँले क्लियर पार्नुभयो। एमसिसीले त सत्ता गठबन्धन नै भत्काउने अवस्था देखियो क्या।
मलाई गठबन्धन क्या केही नै होइन त, यो गठबन्धनले नेपाल हिजो ओलीको टाइममा के पाएको थियौँ र के गुमाएको थियौँ, आज गठबन्धनले के दियो र के गुमायो, सेम हो, खालि नेता बदल्ने, त्यस उनीहरूले खाने घिच्ने मान्छे मात्रै फरक हो है, घिचाउने उही हुन्।
हेर्नु त, प्रचण्डले हिजो अस्ति एउटा बोल्थे, अहिले अर्को,
नेपाली जनताले न हिजो गिरिजाको टाइममा पाए, न राजाको टाइममा पाए, न बैसठीमा पाए, न ज्ञानेन्द्रको सत्ता शासनमा पाए भनौँ न। 46 अहिले राजालाई गाली गर्छ नि, 46 पछि सत्ता कसको हातमा थियो त?
नेताहरूकै हातमा थियो।
80% काङ्ग्रेस, 20% एमाले, 80% 90% काङ्ग्रेस। अनि राजाले गरे हो त, राजाले त जब ज्ञानेन्द्रले त कहिले टेक ओभर गर्नु पर्यो भने जब हाम्रो सदन चल्दैन, नयाँ चुनाव हुँदैन भने संविधानले के भन्छ, 5 वर्षपछि त्यो सदन काम छैन भनेपछि उसले टेक्निकल उसले गलत के गर्यो भने उसले मिलिट्री प्याटर्नको उसले जुन टेक ओभर गर्यो नि त्यसरी टेक ओभर नगरिकन उसले जसरी शेरबहादुरलाई ल्यायो त्यस्तै तपाईँहरू गर्नुहोस् भनेर यही आज यही संविधानभित्र नगरेर उसले सैनिक प्रयोग नगरेको भए त्यो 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 के अरे के पनि हुन्थ्यो।
तर अहिले
उसले चाहिँ के गर्यो, 17 साल ल्याउनु खोज्यो नि, त्यो चाहिँ ज्ञान राजा ज्ञानेन्द्रको गल्ती हो। तर छोडिदिउँ, त्यसले पनि के ल्यायो, अस्थिरता ल्यायो।
अब मैले भन्न खोजेँ नि, यिनीहरूले गौरव गर्छ नि त, राजाले गुमाएको भूमि हामीले नक्सामा समेट्यौँ भने,
छोडिदिउँ, राजाले गुमाएको के होइन, नक्सामा समेटेर के ल एकछिन पाउनुहोस् है, नक्सामा समेट्यो तपाईँको जग्गा मैले तपाईँले कब्जा गरेको जग्गा मैले मेरो नक्सामा हाल्ने पाएँ, मेरो भयो।
लिपुलेख लिम्पियाधुरा कालापानी नक्सामा समेट, यो त तपाईँले पनि बारम्बार लेखिरहनु,
समाधान गर्ने के नक्सा ल्याएर पुग्यो?
केपी ओलीले त त्यसैमा गौरव गरिरहेको छ, त्यसकारण मेरो प्रधानमन्त्री खाइदिए भनिरहेको छ।
गऱ्यो, केपीले गरे होइन, केपीले गरे होइन, मूर्खले गरेको, जनताले। के मलाई एउटा कुरा बताउँछु, हाम्रो भारतसँग हाम्रो के अरे ऊ छ, सीमा विवाद छ। त्यो सीमा विवादमा 30 सालबाट सीमा कमिसन खडा भएको छ, बुझ्नुभयो कुरा। त्यस बेला म लप्टन हुँदाखेरि नै, कप्तान हुँदाखेरि मेरो साथी एकजना त्यो मेम्बर त्यसको खट्टे आर्मीको एकजना पुलिस जान्थे। अब त्यो सीमा विवादले धेरै ठाउँको सल्टायो, जहाँ खुला ठाउँमा हुन्छ, खुला नभएको ठाउँमा त चिन र इन्डियाको छ, उसको छ भने अमेरिका र क्यानाडाको छ, यो त खुला ठाउँ हो। त्यो भयो, यताको मान्छे उता बस्छ उता बस्छ। त्यसको समाधानमा उनीहरूले 90% उनीहरूले सिद्धाए। त्यसपछि सुस्ताको बस्ती, सुस्ताको सुरु भयो 19 सालबाट, 19-20 सालबाट सुस्ता। हामी स्कुलमा पढ्दाखेरि 18-19 सालमा सुस्ता काण्ड सुरु, सुस्ताको सल्टाउन सकेका छैन। अब त्यसपछि हामीलाई थाहा पनि छैन कालापानीको कुरा, हामी सुने पनि छैन कालापानी। के भयो, महाकाली सन्धि किन, महाकाली सन्धिमा इन्डियाले इन्ट्रेस्ट दिएको कुरा किन हो र महाकाली सन्धिलाई हतार हतार किन पास गर्यो, यति खराब उता आउँछ किन गर्यो, कसले गरेको, नाम लिनु पर्दैन। त्यस बेलामा महाकाली भनेपछि चाहिँ महाकालीको पारीको किन हाम्रो मुहान कहाँ भनेर त्यो बेला खोज्दाखेरि यही केपीले अरूले उनीहरूको साथीहरू उनीहरूले भनेअनुसार उहाँले पछि गर्ने भन्नु, जब महाकाली सन्धि गर्ने, महाकाली कहाँ छ भन्ने कुरा त्यही बेला अगाडि इन्डिया बाध्य हुन्थ्यो, कालापानी दिन्थ्यो दिँदैन थियो, कालापानी दिन्थ्यो, सिद्धियो। त्यसपछि हामी कालापानी कालो सुदूरपश्चिमको नेताले भन्यो भने कालापानी कालापानी गीत गायौँ, कालापानी माछा मार्ने भन्दै यत्रो वर्ष हामी कालापानी हामीले इन्डियनसँग कालापानी माग गऱ्यौँ। इन्डियनले केही वर्ष अगाडि के भने सबै ठिक छ, यो आइपिजी के यो के एउटा के अरे त्यो गर्दाखेरि पनि के थियो भने चाहिँ त्यो के इपिजीले के गर्ने, उनीहरूको अधिकारै नभएलाई के गराएको, त्यो काम न काज काम गराउने हो, के गर्ने, त्यो बेको बनाएको है।
इपिजी इपिजी
त्यो गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ काम भने, त्यो सिमाना भने गभर्मेन्ट टु गभर्मेन्ट हो नि त। त्यो नचाहिने काम गरे क्या, जिम्मेवारी नभएकोले। अब आयो तपाईँलाई म भन्छु, त्यसपछि आएर के गर्यो भने चाहिँ नि उसले के भन्यो भने हामीसँग भएको त्यो सबै ठाउँको नेपालको कति 1700 ठाउँ छ, सबैको हाम्रो दुईवटा पक्ष मिलेर भइसक्यो। अब यसको जति पास भयो त्यसलाई गर्दै जाउँ, बाँकी दुईवटा चाहिँ गाह्रो छ, कालापानीको र सो it takes time, त्यहाँको टेक्निकली गाह्रो छ, तर it takes time भने यो गरेपछि सहिलो हुन्छ भनेपछि यो गरिसक्नु पर्थ्यो र नक्सामा हाम्रो हाल्न पाउँथ्यौँ।
सुस्ता
हाम्रोले के मूर्खता होइन, त्यो गरेपछि त्यसले सुस्ताको र नगर्ला रे, त्यो नगर्ला भनेर भएको चाहिँ मेरो आउने सम्पत्ति मैले लिइसक्नुपर्छ क्या, अर्को 100 वर्ष पर्खनु हुँदैन। सुस्ताकोलाई कालापानीलाई अर्को 100 वर्ष लाग्छ भनेर रोक्नु हुँदैन, सिद्धियो। त्यो कुरा पनि छोडिदिनु, कति मूर्खता छ। अब आएको कुरा के आयो भने कालापानी भइसकेपछि, कालापानीको सम्बन्ध भइसकेपछि अचानक अहिले के आयो, लिम्पियाधुरा आयो, नयाँ समस्या त आयो नि त। लिम्पियाधुराको हामीले थाहा पाएर पनि हामी चुप लाएर बसिरह्यौँ, बाटो खन्यो हामीलाई थाहा छ भइरहेछ। अचानक एउटा हिरोइजममा एउटाले पत्रिका निकालिदियो, हाम्रो उहाँको गृहमन्त्रीले के अरे रक्षा मन्त्री कसले जाने गृहमन्त्रीले उद्घाटन गरेकोलाई यसलाई इस्यु बनाएर के गरे, ओलीको विरुद्धमा एउटा जुलुस निकाले एउटा, त्यसमा यति हाइलाइट गरिदियो कि ल देशै खैजा, त्यो त देश अहिले होइन भनेपछि त्यसपछि त्यो इस्यु उठ्दै गयो।
राजनाथ सिंहले
त्यो नयाँ इस्यु हो नि त, नयाँ इस्यु त केबाट मैले लेखेको पनि छु, त्यो सबभन्दा पहिलो म हो नयाँ पत्रिका लेखेको। यो कुनै पनि सीमा विवाद कसरी समाधान हुन्छ भने एउटा लडाइँ लडेर लिनु पर्यो, नम्बर 1। लडाइँ लड्नु मिचेर भने जब चाइनाले आफ्नो चाइनाले जितेर लड्यो, चाइनाले के थियो नि, चाइनाले म्याकमन लाइन मान्दैन, म्याकमन लाइन नमाने हुनाले दलाई लामालाई फकाएर ब्रिटिसले म्याकमन लाइनमा यता पारे, ब्रिटिसमा पारे, इस्ट इन्डिया ब्रिटिसमा ल्याए।
जितेर ल्याउनु पर्यो।
चाइनाले भन्यो त्यो त तिब्बतको पहिलोको लाइन हो, म्याकमन लाइनले मान्दैन, त्यो तिब्बत र तिब्बत त्यसैले त्यो मेरो भनेर उसले सरर आएर त्यहाँ ठ्याक्क गरेछ। ठ्याक्कै उसले के गर्यो, आफ्नो जुन क्लेम छ नि त्यहाँ गर्यो। अब भविष्यमा चाहिँ हामीले क्लेम गर्ने चाहिँ भविष्यमा हामीले आउने चाहिँ नि कश्मीर, लद्दाख, कश्मीर, नेपाल, भुटान र सिक्किम, त्यहाँ हामीले लिने हो भनेर मैले पढेको छु। 1948को नक्सामा मैले अमेरिकामा पढ्दाखेरि चाहिँ त्यो चाइनाले आफूले यसलाई चाहिँ नि yet to be liberated to the motherland भने, Nepal is yet to be liberated to motherland भन्ने नक्सा निकालेको छ 1948मा। अब त्यो कुरा छोडिदियो है, त्यो त प्रोपागन्डा हो। अब क्वेसन आउँछ तपाईँले सर्टकटमा भन्दाखेरि यो जम्मै विवादकोमा अब समाधान के भने किन लडाइँ ल्याउनु पऱ्यो कि चाहिँ नि तपाईँको डिप्लोमेटिक नेगोसिएसनबाट भनौँ न, हामीले नेगोसिएसन गरिरहेको छौँ नि त सीमा कमिसनबाट, कसको पहिले त कसको पत्ता लगाउनु पऱ्यो।
डिप्लोमेटिक
अहिले हाम्रो भनेको इन्डियाले आफ्नो भनेको मतलब त नेपालको हो भने ग्यारेन्टी नगर्नुहोस्, इन्डियाले आफ्नो भनेको छ, नेपालले आफ्नो भनेको छ। अब के चाहियो, सीमा कमिसनबाट गर्छ। सीमा कमिसनमा दुईवटा देशले मिलेर गर्ने एउटा हुन्छ, हामीको छ पनि 32 सालदेखि सुरुवात छ। एउटा इन्टरनेसनल टेक्निक छ, अन्तर्राष्ट्रिय टेक्निक छ, हामीले थर्ड कन्ट्री ल्याउन सक्छौँ। यसमा चाहिँ ऊ आउँदैन फेरि, त्यो आइसिके के भन्ने छ नि, इन्टरनेसनल कोर्ट आउँदैन, तपाईँलाई धेरै थाहा रहन्छ। हामीले त्यो न सीमा विषयमा हामीले त्यो इन्टरनेसनल साइन गरेका छैनौँ, इन्डियाले गरेको छ। तर इन्डियाले कसरी गरेको छ भने इन्डियाले अरूलाई मिचेको खण्डमा चाहिँ नि मात्रै, इन्डियाको अरूले मिचेको खण्डमा मात्रै त्यसमा जाने, इन्डियाले मिचेको खण्डमा नजाने छ उसले पाकिस्तानको कारणले। त्यसमा चाहिँ इन्डियाले अरूलाई इन्डियामा अरूले मिचेको खण्डमा मात्रै त्यो मुद्दामा लाने छ, अरू छैन है, इन्डियाले मिचेकोमा छैन। अब त्यो भयो। अब चौथो, अनि त्यसबाट कसको भनेर छुट्याइन्छ पहिला, छुट्याइसकेपछि अब त्यो उसलाई नभई नहुने अवस्था मैले लेखेको थिएँ। अब सपोज गरौँ कालापानी उसलाई नभई नहुने भयो, उसको लाई जसरी इन्डिया र बङ्गलादेशको लेनदेन भएको जस्तै त्यसमा के सिस्टम छ भने दुईवटा, एउटा लेनदेन हुन्छ सट्टापट्टा, एउटा हुन्छ लिजमा दिइन्छ। जस्तै कालापानी इन्डियालाई चाहिने हो भने इन्डियालाई कति वर्ष चाहियो त, तर सोभरेनिटी हाम्रो हुन्छ, तर त्यहाँको एडमिनिस्ट्रेसन पुरा इन्डियाको हुन्छ, एडमिनिस्ट्रेसन इन्डियाको हुन्छ, त्यहाँको नागरिक नेपालको हुन्छ। नागरिक सम्बन्धीका हामीले गर्छौँ, तर सेक्युरिटीको उसले लिने ठाउँ उसको हुन्छ। त्यस उसले के को पर्पजको लागि दिने, सेक्युरिटीको लागि मात्रै, उसले सेक्युरिटी मात्रै कन्डक्ट गर्छ, त्यो पाउँछ। भोलि पर्सि त अब अहिलेको सेटेलाइटको जमाना त्यो इन्डिया र चाइनाको सम्बन्ध बढी क्लोज नै इन्डिया भइरहेको व्यापारमा भने त्यो त अब चाइनाको लागि त इन्डियाको लागि त पछि चाहिँदैन। अब त्यो चारवटा पाँचवटा विकल्पहरू छन्, तर त्यसको लागि पहिले छुट्टिनु पऱ्यो,
नक्सा सार्वजनिक गरेर हुँदैन
नक्सा हुन्छ छुट्टिनु परेन। अनि अब के फाइदा, नक्सा उसले के गर्यो, सार्वजनिक गर्यो, ओके ओके, अब गर्न पनि ठिकै छ ल, अब त्यहाँसम्म ठिकै छ। त्यो लगेर कहाँ हाल्यो, संविधानमा हाल्यो।
छापमा।
संविधानमा नक्सा हाल्नु संविधान विपरीत छ, तपाईँलाई थाहा छ? संसारमा कुनै पनि संविधानमा नक्सा हाल्दैन, जनताको लागि हालेको। के को जनता मूर्ख छ नि त। संविधानको एउटा धारा छ नेपालमा पनि छ। यो संविधान बन्दाको नेपालको भूमि सबै नेपालकै हुनेछ, यसपछि आउने भूमि पनि नेपालको हुनेछ। संविधान बन्दा त संविधान बन्दाको कालो छैन, संविधान बन्दा हाम्रो छैन र हाम्रो नक्सा पनि छैन।
लिपुलेख कालापानी त हाम्रो थिएन, नक्सामा छैन,
अब त्यो हामीले ल्याउन पाउँदैनौँ।
विधिवत रूपमा गुमायौँ।
विद्युत कानुन अहिले अब नक्सामा हामीले हाल्यौँ, ओके नक्सामा हाल्यौँ। अब अर्को कुरा गरौँ, भोलि अहिलेको सीमा कमिसनबाट कति नक्सामा के रहन्छ भने महेन्द्रनगरको एउटा इलाका, कञ्चनपुर इलाका म जहाँ कमान्ड गरेर आएको, कञ्चनपुरको एउटा इलाका नेपालमै छ, नक्सामा चाहिँ इन्डियामा छ है। त्यो कहिले पनि नक्सा चाहिँ के हुन्छ भने सरकारले हेर्दैन क्या। इन्डियामा चाहिँ आर्मीमा छ, आर्मी अन्तर्गत सर्वे जनरलमा चाहिँ आर्मीको ऱ्याङ्क हो, अनि ब्रिटिसले गर्छ, ब्रिटिस पनि आर्मीले गर्छ, नक्साको उसले जिम्मा दिएको हुन्छ, उसको अन्तर्गत सर्वे डिपार्टमेन्ट हुन्छ है। उनीहरूले हरेक 10 वर्ष 20 वर्षमा हरेक कन्ट्रीको इन्डियाले निकालिरहेछ यो नक्सामा इन्डियालाई ब्रिटिसले बुझाउँदाखेरि इन्डियाको नक्सामा यही छ, हामीले चासो लिएनौँ। अब झन् निशानमा त हाल्दै हाल्दैन, निशान त अब निशानमा हाल्ने र हालेर हामीले के पायौँ त, पोलिटिकली गेन पायौँ, केपी ओलीले पोलिटिकल गेन पाउनुभयो, तर हामीले के गुमायौँ, हामीसँग भएको छलफल गुमायौँ। अब हामीसँग छलफल भारतसँग हामीले जुन नेगोसिएसन गर्ने थियो नि त्यो बाटो गुमाइदियौँ, अब सदाको लागि हामीले गुमाइदियौँ। अब कैयौँ वर्षपछि अब भारतले वार्ता गर्दैन, किन त्यो हल्ला वार्ता भयो, एन्टी इन्डियनहरू बढी भयो, त्यो जनतालाई थाहा थिएन। नक्साको पछि नेपाल र भारतको सिमानामा मिलान मिलाउनलाई जनता सोध्नु पर्दैन थियो, जनताको राष्ट्रवाद चाहिँदैन थियो, त्यो मिलेर जान्थ्यो। सीमा कमिसनमा कति ठाउँमा अहिले निकालेको छ यसो होइन, गलत 1600 ठाउँको जनतालाई स्वीकृत नदिकन भोलि नेपालको हुन्छ।
भनेपछि हामीले गलत काम गऱ्यौँ।
1600 ठाउँको जुन विवादकोमा नेपाल कहीँ कहीँ 1 किलोमिटर होला, कहीँ 500 मिटर होला, त्यो सबै नेपालको हुन्छ। जुन इन्डियाको नि नेपालमा पर्छ त्यो इन्डियाको हुन्छ। त्यसको लागि जनतामा जुलुस निक्लिँदैन, किन दुवैले मिलेर सीमा कमिसन गरेको। यसमा पनि सीमा कमिसनबाटै नेपालको हो कि होइन भनेर हामीले गर्न सक्थ्यौँ, तर कहाँनिर हामीलाई टेक्निकली समस्या कहाँ छ भने रियलिटी अब के हो, जनता इन्डियामा उ गरे मिडियाले के गर्दै नेपाल नै इन्डियाको जमिन कब्जा गर्न खोज्यो माग्यो भनेपछि अब नेगेटिभ भइसक्यो। अब कुनै मोदी सरकारका आओस् कि भगवान्को सरकार आए पनि उसको ताकत हुन्न, अब उसले इन्डियाको भूमि भनेको इन्डियालाई नेपालमा दिने ताकत हुन्न।
अब यो गल्ती भयो। अब म अन्तिममा छु,
अब सुन्नुहोस् है, अब हाम्रो कहाँ मिस्टेक भएको छ भने 1857 मिस्टेक भएको तपाईँलाई थाहा छ कि 98 80 पाउँछ 27 1857मा हाम्रो गल्ती भएको छ, तपाईँलाई थाहा छ?
थाहा छैन यो कुरा।
त्यो नबुझिकन गइरहेको छ। मलाई त्यो एउटा कमिटी गठन भएको थियो नि, त्यो कमिटीले मलाई बोलाएको थियो। मैले भने 1857मा हामीहरू 1817मा हाम्रो ऊ भयो के
सुगौली सन्धि 1816मा सुगौली सन्धि भयो।
1816 17मा भने 17मा सिद्धियो भयो। 1827मा एउटा नक्सा निकाल्यो, त्यसमा उसले कालापानीलाई के भन्यो भने लिम्पियाधुरा सबभन्दा वेस्टकोलाई कालापानी KALAAPAN पानी लेख्यो 1827मा। 1857मा विद्रोह भयो, लखनऊ विद्रोह भयो। लखनऊ विद्रोहपछि के भयो, इस्ट इन्डिया कम्पनीले हटाएर अनि 1857मा विद्रोहको टाइममा फेरि इस्ट इन्डिया कम्पनीले निकाल्यो। 1857मा के निकाल्यो भने अब लिम्पियाधुरा वेस्टमा छ र लिम्पियाधुराको इस्ट सरेर आएर लिपुलेकमालाई आएर काला पानी लेख्यो। कसले? इस्ट इन्डिया कम्पनीले। लिपुलेकमा कहिले लेख्यो? 1857मा लेख्यो, जुनमा नेपालले ब्रिटिसलाई सहयोग गर्न फौज पठाएको थियो मायास्थानी होइन, त्यो बेला फौज पठाएको थियो यहाँ त उल्टो ब्रिटिसलाई बचाउनलाई। त्यही ब्रिटिसले जङ्गबहादुरले चाकरी गर्न गएको जुन छ नि सेवा गर्न गएको, त्यही ब्रिटिसले के गर्यो, त्यही बेला बनाएको नक्सा। तर त्यो बेला पनि उनीहरू गभर्मेन्टले बनाउँदैन, तर कोही सर्वेजरले निकाल्छ, उसको दायित्व त्यो भयो। हामीले 1857मा त लिम्पियाधुरा गुमायौँ। अब कहाँ आयौँ? लिपुलेकमा आयौँ। लिपुलेकको पूर्वमा कालापानी भने 1887को नक्साले 1857को नक्साले कालापानी नेपालमा छ। कालापानीको पश्चिमपट्टिकोलाई उसले कालापानी लेखिदियो, के अरे महाकाली लेखिदियो। भनेपछि कालापानीको ठ्याक्कै पश्चिमकोलाई महाकाली लेखेको हुनाले यतापट्टि हामीहरू पहिले महाकाली भनेपछि काली मात्रै छ। हामी त यहाँ महाकाली र कालीको पनि विवाद चल्छ यहाँ है। त्यहाँ है होइन, काली हाम्रो शब्दै काली छ, सुगौली सम्झना महाकाली भनेको छैन, काली भनेको छ है।
नक्कली पोखरी बनायो काली नदी।
यहाँ इन्ट्रेस्टिङ छ बुझ्नु कुरा। अब त्यसमा हाम्रो इन्डियाले न्यु खोज्न सक्ने काली छ, काली ब्रिटिसले काली लेखेको छ, महाकाली लेखेको छैन। अनि ब्रिटिसले के गर्यो, काली ल्याएर 1887मा ल्याएर 1857मा त्यहाँ गराइदियो। अब इस्ट इन्डिया कम्पनी हटाएर 1860मा को आयो, ब्रिटिस सरकार आफै आयो। ब्रिटिस सरकारले फेरि सोच्यो यताको त गाह्रो छ, उतापट्टि एउटा कालापानीको त्यो फ्ल्याट लाइनलाई लिउँ न त भनेर के गर्यो, अब उसले 1887मा कालापानीको पूर्वपट्टिको एउटा नदीलाई अहिले बनाएको होइन, फटाको कुरा हो जनतालाई, 1887मै पूर्वपट्टिको सानो नालालाई काली लेखिदियो, महाकाली छैन काली। भनेपछि 1887मा कालापानीलाई इन्डियामा हालिसकेको छ। जब झगडा पर्छ यसरी विवादमा आउँदाखेरि हाम्रो दाबी हुन्छ 1857 1827को नक्सामा हामी दाबी गर्छौँ, हामी लड्ने ठाउँ छ नि त, 1827मा हामी लड्छौँ। तैँले पछि के गरेस् मलाई के मतलब भन्ने ठाउँ छ हामीसँग, लड्ने ठाउँ छ हामीसँग पनि छ, उसँग पनि छ। तेरो त 1887मै तेरो चाहिँ इन्डियामा परिसक्यो र हामीलाई ब्रिटिसले दिएको हो भन्दैन त उसले। 1947 त हामीले ब्रिटिसले लिएको हो। त्यो बेलामा त तँलाई अमरसिंहलाई राजा बन्नुभन्दा काले महाकाली के अरे गढवालकोमा राजा भइदियो त हामीले अलि अमरसिंहसँग डिल गर्थ्यौँ, को सन्तानसँग डिल गर्थ्यौँ, मैसँग डिल हुन्थ्यो, मै उसको सन्तान हो, मैसँग डिल गर्थ्यो, मिल्थ्यो पनि होला। हामी अमरसिंहको सन्तान भए नेपालमै मिल्थ्यो कि, अब त्यो बेलामा मानेनौँ होइन। अब क्वेसन यो कुरालाई के गर्नु भने त्यो विवादलाई जनता भड्काएर विवाद, छिमेकीको झगडामा जनता भड्काएर विवाद समाधान। मेरो भनाइ हामीले जे गरिरहेको छौँ खालि राजनीतिक गेनको लागि दलको लिएर नेता हिरो बन्नलाई गरेको हुनाले त्यसले नोक्सानी कसलाई भने 3 करोड जनता र तिनका भविष्यहरूलाई ओलीको नाटक नौटङ्गीले पनि, शेरबहादुरको फौटङ्गीले पनि, गिर्जाको चौटङ्गीले पनि भनौँ या त्यसले नोक्सानी कसलाई भइरहेछ भने नेपालीलाई मात्र नोक्सानी, नेपालीलाई मात्र नोक्सानी भइरहेछ।
अब यो तपाईँले प्रश्न पार्नु। अन्तिममा म तपाईँलाई एउटा प्रश्न सोध्छु, रिटायर्ड आर्मीको जर्नल भएको हुनाले पनि यहाँ अब यो सबै जे जे सीमाका समस्या भन्नुहोस्, भ्रष्टाचारका समस्या भन्नुहोस्, एमसिसीका समस्या, यो हरेक समस्या नेपालमा आर्मी र राजा मिल्नुपर्छ र मात्रै समाधान हुन्छ।
त्यो भन्नै पर्छ।
अब आर्मी र राजा नमिले देश एमसिसीले खान्छ, आर्मी र राजा मिलेर मात्रै देश जोगिन्छ भनिरहेछन्, त्यो सम्भावना कति छ?
अब पाउनु राजा भने के, एकछिन पर्खनुहोस् न।
त्यो
राजा भने व्यक्ति कि संस्था?
संस्था राज संस्था
अहिले तपाईँ राजा भने तपाईँ राजा ज्ञानी र अहिलेको मेरो हाम्रो भाइ राज संस्थै छैन कसरी मिल्ने भने के भइरहेको प्रश्न आयो, प्रश्न गलत भयो।
होइन, राज संस्था र आर्मी जनताले फाले होइन भन्छन् नि त,
राज संस्था छैन नि त नेपालमा, छ त? एकछिन पाउनुहोस् न, नेपालमा राज संस्था छ, ज्ञान त्यो मनमा भएर मनमा छैन, ठिक छ नि त।
संविधानमा छैन, जनताको मनमा छ अरे।
मनबाट यो एकदम सिरियस प्रश्न छ क्या, सिरियस प्रश्न छ। एकछिन त्यो राख ल, एकछिन राख, सिरियस प्रश्न छ क्या है। सिरियस प्रश्न के छ भने राष्ट्र त छैन, जनताले फाले पनि हो होइन, त्यो प्रश्न अर्कै ठाउँमा छ। तर नेपालको संविधानमा राजसंस्था छैन। कसरी भयो, किन भयो, त्यो एक एक डाटा मसँग छ। कसले गर्यो, किन गर्यो, कसले कति खायो र एक रातमा धर्मनिरपेक्ष भनेर अरू दोष दिए पनि गिर्जा परिवारलाई कसले कति खायो, के भयो है, सबै हामीलाई कण्ठ छ। म त सुरक्षा परिषदको कमाइ, त्यसमा राजसंस्था जानेमा हाम्रो तत्कालीन चिफ साहबको हात छ कि छैन, चिफ यदि कटुवाल नभएको भए राजसंस्था जान्थेन भन्छु म त अहिले पनि तपाईँलाई अघि। यो अब छोडिदिन्छु, यो कुरा पछि कुरा, यो त अब यो बेकार कुरा छ, यो पछि आवश्यक छैन, गइसक्यो गइसक्यो गइसक्यो।
त्यो भनिदिनुहोस् त के थियो त्यो?
किनभने जनताले राजसंस्था फालेकै छैन नि त। संविधानमा अन्तिम संविधानले भनेको छ कि नयाँ संविधान सर्व के अरे त्यो के सभाले, संविधान सभाले राज संस्थाबारे निर्णय गर्ने भने चाहिँ संविधान सभाले निर्णय गर्ने भनेको संविधान बनाएपछि मात्र हो। जनताको राय लिएर जनताको संविधान नबनिकन राज संस्था फाल्न त संविधानले अन्तिम संविधानले दिएन त। त्यो रोक्नु त हामीले आर्मीले सक्दैन थियो। चिफ साहबले कस्तो कुरा गरे?
सक्थे आर्मीले? सक्थ्यो,
तपाईँ विचारमा अन्तिम संविधानको कसम खाएर राजाले हामीले अन्तिम संविधान तर कसम खाएर लगिसकेपछि हाम्रो दायित्व अन्तिम संविधान चल्न दिनुपर्ने होइन।
किन जोगाउन सकेन आर्मीले?
छोडिदिनुहोस् त कुरा। संविधान सभाले गरे पनि पछि संविधान सभाले नयाँ बनाएको संविधानमा हाम्रो कुनै हक, कसैको पनि हक थिएन रोक्न सक्ने। आर्मीको पनि थिएन, पुलिसको पनि थिएन, कसैको पनि थिएन। इन्डियाले रोक्न चाहेर पनि रोक्न सक्दैन थियो संविधान सभाले संविधानमा गरेको भए। तर अन्तिम संविधानले त्यो चलेको छ।
अन्तरिम
अन्तिम संविधानले संविधान सभा बनाएको छ। अन्तिम संविधानमा पनि एउटा संविधान सभा, एउटा उसको पिपल हाउस बनाएको छ त्यहाँ, होइन र? एउटा चाहिँ नि पिपल हाउस।
हो,
अनि त्यो पिपल हाउसले संविधान अन्तिम संविधान बाहिर गएर गरेको निर्णय अनि रोक्न सक्ने हैसियत जनताको पनि थियो, विद्वत वर्ग पनि थियो, सेनाको पनि थियो, पुलिसको सब भनौँ न, यो सबै कुरा छोडिदिउँ, गइसक्यो।
सेनाको पनि थियो।
अब तपाईँको प्रश्न नेपालमा राजतन्त्र छैन होइन, अहिले फर्किने भन्ने नै हुँदैन संसारमा राजतन्त्र छैन।
फर्किन्छ कि फर्किँदैन?
अब यदि परिवर्तनबाट नयाँ राजसंस्था पैदा फर्किने होइन थियो, नयाँ परिवर्तन आयो भने राजतन्त्र आयो मानौँ, या संवैधानिक राजतन्त्र आयो, नम्बर एक प्रश्न। त्यसपछि आर्मी गएर मिल्ने कि नेपाली आर्मीले गएर अहिले राजतन्त्र ल्याउने? नेपाली जनता आर्मीले कहिले पनि व्यवस्थाको परिवर्तनमा साथ आफै इन्भल्भ भएको छैन। एउटा कुरा सुन्नुहोस्, व्यवस्थाको परिवर्तनमा नेपाली सेनाले अहिलेसम्म इन्भल्भ नभएको हुनाले भविष्यमा पनि नेपाली सरकारले टेक ओभर, नेपाली राजा सेनाले टेक ओभर भने राजा किन ल्याउँछ? संसारमा कुनै सेनाले टेक ओभर गरेर राजालाई सेनाले आफै टेक ओभर गर्छ छ त? सेनाले जहिले टेक ओभर गरेर आफै गर्छ नि त, होइन?
सम्भावना छ नेपालमा टेक ओभरको?
भन्नुहोस् न, मैले एउटा क्वेसन त नगरौँ न। भनेपछि सेनाले आजसम्म राजनीतिमा हस्तक्षेप गरेको छैन। तत्कालीन समय 17 सालमा सेनाले साथ दिए होइन, पुलिस पनि त साथमा थियो नि त, जनता साथमा थिएन भने मतलब तत्कालीन संविधानले राजाको शासन आएपछि त्यही भयो। अब भोलि 46मा उसको शासन आयो बौद्धले, सेना पुलिस सबै यसमा गयो, गएन र तपाईँको 62मा
नयाँ परिवर्तन भएपछि त्यो संविधान अनुसार सेना चल्छ,
यहाँ आफै भने संविधान राजा ज्ञानेन्द्रले त्यो शेरबहादुर गराएको उसलाई ल्याएको पनि जम्मै त्यही संविधानले साधारण ऊ हट्यो, सदन हटेपछि उसले त्यसरी उसले आफूले गर्नु पर्यो, टेकओभर गर्ने, टेकओभर भने। तर उसले गर्न नआउने के थियो भने त्यो जुन टेकओभर माघ 19 वाला गर्नु पर्दैन थियो के। त्यसैबाट उनीहरूले गिरिजा प्रसाद अर्कै ल तिमीहरू गर भनेर दिनु पर्थ्यो के।
त्यहाँनिर गल्ती भयो।
त्यहाँ त्यो त के हो, त्यो उसलाई संविधानले अधिकार दिएको थिएन।
तर अहिले मैले तपाईँलाई सोध्न खोजेको प्रश्न, अहिले सडकमा आन्दोलन भइरहेछ, राजा ल्याऊ, राजा आऊ, देश बचाऊ भनेर, यो सम्भावना
सडकले ल्याउनु पऱ्यो नि त, पहिले पनि सडकले भनेको छ, अहिलेसम्म सडकले ल्याएको छ। अहिले चाहिँ जम्मै परिवर्तन इन्डियाले ल्याएको छ, अहिलेसम्म 100% परिवर्तन इन्डियाले ल्याएको छ, प्रयोग गरेको छ, काङ्ग्रेस र कम्युनिस्टले मात्रै प्रयोग गरेको छ। अहिले बिचमा मात्रै आएर युरोपियनको इन्भल्भ त धर्मको लागि युरोपियनहरू 36 सालबाट छिरेका थिए। अनि पहिलो युरोपियनहरूमा चाहिँ नि गाई यसको आस्था मार्नुपर्छ भनेर पद्मनाथ तुलाधर पहिलो व्यक्ति हो गाई खानुपर्छ भनेर बोल्ने राष्ट्रिय पञ्चायतमा, किनभने त्यो बोल्न थाले अब अहिले साधारण पहिले गाई खाने कुरामा सोध्न सक्दैन थियो, अहिले गाई खाने कुरामा साधारण बोल्न सकिन्छ। त्यो युरोपियनले लगायो पद्मनाथ तुलाधर मार्फत पहिले 36 सालमै लगायो है। अब क्वेसन छोड्दा त्यो यहाँ आएर अब साधारण भयो। यसमा युरोपियन इन्भल्भ भएको धर्मनिरपेक्षलाई मात्रै हो। राजा भएसम्म यहाँ राज संस्था भएसम्म यहाँ धर्म, नेपालमा धर्मनिरपेक्ष छ, इन्डियामा छैन तपाईँलाई थाहा छ? संसारमा कहीँ पनि छैन, तपाईँलाई कहाँ छ?
कहीँ छैन।
इन्डियामा के छ?
इन्डियामा केही पनि लेखाएको छैन संविधानमा।
छ
धार्मिक स्वतन्त्रता के छ?
छैन छैन। इन्डियामा सेकुलर स्टेट भनेको छ अङ्ग्रेजीमा। सेकुलर माने के हो?
सेकुलर भने धर्मनिरपेक्षता होइन।
होइन होइन, धर्म पनि कहीँ निरपेक्ष हुन्छ?
अनि यहाँ के बना त, कहाँबाट ल्याउनु?
धर्म भनेको के हो? अनि इन्डियाकोमा हिन्दीमा के लेखाएको छ? मूल कपी त हिन्दीमा छ, हिन्दी र इङ्ग्लिसमा दुइटैमा छ। इन्डियामा पन्थ निरपेक्ष, हिन्दू पन्थ, मुस्लिम पन्थ, पन्थभित्रको हाम्रो जैन अर्को पन्थ, बुद्ध पन्थ, जो त्यो चाहिँ सनातनमा परे, सनातन धर्मवाला, सनातन धर्म हो। सनातन धर्मभित्र पन्थ छ, हिन्दू पन्थ, हिन्दूभित्र वैष्णव छ, शैव छ, उता जैन बुद्धि पन्थहरू हो, मुस्लिम पनि पन्थ हो। अङ्ग्रेजीमा रिलिजन शब्द हाले पनि it is the पन्थ हो है। रिलिजनको माने धर्म होइन।
अब मैले यहाँ अन्तिममा तपाईँलाई अघिदेखि म क्लियर हुन खोजेँ, राजा आऊ देश बचाऊ आन्दोलनले ल्याउला, ठिक छ, त्यो तपाईँले स्वीकार्नुपर्छ सबैले,
एकछिन हिजो गिर्जा हिजो काङ्ग्रेसको बहुदलीय व्यवस्था ल्याऊ भने आयो नि त, आयो नि त। उसले त ल्याउने बेलामा त जनताको भिड त आयो नि, जसले ल्याए पनि जनता त्यो आए
कुनै भिड निर्माण भएर आउला त्यो एउटा छ। तर आर्मी र राजा नफर्केर देशै जोगिन्न भन्छन् क्या
होइन भने त्यो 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 त्यसको लागि त पहिले अहिलेको व्यवस्था परिवर्तन गर्नु परेन, यो व्यवस्था चलेन नि त। अब अहिले कसै गर्छ भने अहिले नम्बर 1 राज संस्था छैन, नेपालमा राजा छैन।
आर्मीले सिधै।
एक कुरा गर्नुहोस्, नेपालमा राजा छैन अहिले है, नेपालमा राज संस्था छैन भने राज संस्था र ज्ञान आर्मी मिल्ने राजा भन्ने प्रश्न, त्यो प्रश्न पनि मानिस त मानसिक विकृति हो त्यो। अब जाउँ हामी त, म त क्लियर छु, म कसै पक्षमा छैन। मैले तपाईँ जे बोलिरहेको छु प्रष्ट मेरो जिन्दगीभरको 70 वर्षको उमेरसम्मको र 53 वर्षको मैले कलामा लागेको पनि भनौँ लेखेँ र जनतामा गएको र मेरो सेना खाए पनि 53 वर्ष पुग्यो, 39 वर्ष सेवा गरेँ है, संसार घुमेँ, संसार देखेँ। अब जागिर छोडेपछि जम्मै यही पोलिटिकल एनालाइसिस पढ्दा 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 लास्ट 3 वर्ष 2.5 वर्ष गिर्जा भवन त्यही थिङ्क ट्याङ्कको प्रश्न बसेको हुनाले मलाई कण्ठै भयो के कस कसको बानी मै हुँ भन्नेको पनि सबै थाहा पाइयो है। अब क्वेसन आउँछ के भने यो राजा ल्याउने आउन सक्दैन, राजा आऊ भनेर राजा दौडेर आउन सक्दैन। नम्बर 1, सेनाले टेक ओभर गर्दैन, टेक ओभर गरेर राजै ल्याउँछ भनेर ग्यारेन्टी नगर्नुहोस्। ए सेनाले कुनै देशमा टेक ओभर गरेर मानौँ न, गर्दै गर्दैन, गरिहाल्यो अरे भनौँ न यो कुरा, देशमा कुन बेलामा सेना बाहिर निक्लिने म तपाईँलाई अहिले भनिदिन्छु, म खुला रूपमा भनिदिन्छु। यदि यिनीहरूको आन्तरिक द्वन्द्वले, विदेशीको हस्तक्षेपले जनता आपसमा मर्न थाले, गृह युद्ध हुन थाले, अहिले जातीय युद्धको अहिले हाल रोकिया छ है, तर त्यहाँ अब बिस्तारै बिस्तारै पहिचानको नाममा जब युरोपियनको कन्सेप्ट हो, इन्डियनको त मधेसतिर मात्रै हो, युरोपियनको त देशभरि, त्यसको आमन जब नेपालीले नेपाललाई मार्ने अवस्था आउँछ, जब हुन्छ त्यस बेलामा सेना निक्लिनु पर्छ, निक्लिन्छ, हामीले गराउँछ निक्ले, तर शासन गर्नु होइन। देशलाई
भनेपछि यो करायो करायो दक्षिणा हरायो भने जस्तो यी कराउनेहरूले
नेपाली जनताको जिउ ज्यान जोगाउन कसैको आदेश नभइकन संविधान तोडेर, किनभने नेपालको संविधान तोड्नु पर्दैन, नेपालको मैले कति चेप नेपालको संविधानले नै सेनालाई के अधिकार दिएको छ भने नेपालको कुनै के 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 एकता, कुनै के के संरक्षण गर्न जोगाउनु दिएको, त्यसको आधारमा नेपाली सेना निस्किन्छ। तर राजा ल्याउन, भोलि गिर्जा हटाउन या प्रचण्ड हटाउन, ओली ल्याउन होइन, यो व्यवस्था हटाउनु पनि होइन। हामीलाई व्यवस्थासँग मतलब भएन, व्यवस्था जनता ल्याउने के भने हाम्रो काम त संविधानले तपाईँले दिनुभएको छ, संविधानले के कसलाई दिएको छ अधिकार?
अनि ठुलो ठुलो हेरेर बसिराख्न मिल्छ भनेर प्रश्न
जनताले तपाईँलाई सदनलाई दिएको छ, सदन चलाउनु दिन्न भन्दाखेरि भन्छ हामीले के गर्न सक्छौँ? ऊ भन्छ सदन ल्याउँछ, सदन चलाउनु दिन्न भन्छ, सदन नचलाएपछि त्यो देशमा सदनको चाहिएन। अब त अब अचम्म छ, सभामुख भन्छ म टेबल गर्दा, संसारको कुनै सभामुखको अधिकार छ? अब हिजो राष्ट्रपति चाहिँ राष्ट्रपतिले संविधान विपरीत, अहिले पनि राष्ट्रपति प्रतिपक्ष दलसँग भेट्नुहुन्छ, संसारको कुनै राष्ट्रपतिले प्रतिपक्षी दलसँग भेट्छ? अस्ति भेट्नु उहाँले। संसारको राष्ट्रपतिले चाहिँ दलहरूको बैठक बस्छ, सिर्फ सरकार बाहेक राष्ट्रपतिले संविधानले भारतमा सरकार बाहेक अरू भेट्न सक्दैन।
हो।
इन्डियाको राष्ट्रपतिले सेनापतिलाई पनि भेट्न सक्दैन, यहाँ त भेटिदिन्छ है।
यस्तै व्यथिति भएर सेना आउनु पर्यो भन्छन् क्या, यस्तै व्यथिति भएर सेना आउनु पर्यो भन्न थाल्यो नेपाली जनता,
अनि व्यथिति तपाईँले भन्नुभयो, तपाईँले ल्याएको व्यथिति तपाईँको अधिकार अहिलेसम्म तपाईँले यो पुरै व्यवस्थालाई उखाडिदिनुहोस् न, जनता उठेर व्यवस्था उखाडिदिएपछि त सेनाले त आउनु पर्यो सुरक्षाको लागि, देशलाई त स्थिरता ल्याउनु त सेनाले हो।
सेनाले मानिहाल्छ। भनेपछि यहाँ मान्छेहरू भनिरहेछन् नि सेना आउँछ सेना आउँछ,
किन अरू के गर्ने? सेनाले दिनरात गाली गरिरहेछ, सेनाले चोर भनिरहेछ अखबारमा, दिनरात सेना सारा अखबार सेनाको विरुद्ध लागिरहेछ युरोपियनको खर्चमा, सानो चिज भइरहेछ है। सेना जबसम्म सेना रहन्छ तबसम्म सेना होइन, त्यो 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 चाहिँ नि सेनाले गरेको होइन।
सेना पनि त औषधि किन्न थाल्यो, व्यापार गर्न थाल्यो, बाटो खन्न थाल्यो।
सेना भन्छ, हामीले बार बार हरेक चिजलाई भन्छौँ हामीले यसो यो काम गर्नु, इन्डिया पनि गर्छ, तर कहाँ अहिले इन्डिया पनि सबै सेनाले गरिरहेछ, तर कहाँ गर्छ भने जहाँ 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 चाहिँ अरू जान सक्दैन नि, सबै सेनाले खनिरहेको छ नि। तर होइन, नराख्नुहोस् न, सेनाको काम के त आफै भन्नुभएको छ नि त।
अहिले नेपाली सेनाको काम के हो त? भात मासु खाएर ब्यारेकभित्र बस्ने मात्रै।
सेनाको काम परिआउँदाखेरिको हो, सेना नराख्नु नि त। त्यसैले त ब्रिटिसले इन्डियाले त नराख भनेकै त हो नि। इन्डियाले भनेको तपाईँ सेना नराख्नु नि त। इन्डियाले पहिले पनि भनेको नि 10,000मा घटाएर 9,000 पुऱ्याएको नि त, 40-30 हजार।
प्रचण्डले नै घटाउनु पर्छ भने
उनीहरूको एमै त्यो त हो नि, सेना नराख्नु नि उनीहरूलाई फाइदा छ भने नराख्नु नि त। तपाईँ किन सेना राख्नुहुन्छ? सेनाको अन्तिम अहिले पनि सेना आऊ भनेको मतलब तपाईँलाई अन्तिम त सेना रहेछ नि तपाईँलाई त। घरमा भएको सबै बन्दुक तपाईँ बन्दुक किन्नुहुन्छ, तपाईँले बन्दुकको लाइसेन्स तपाईँले के दिनका दिन हान्नलाई हो? घरमा भएको बन्दुक के राखेस् त तैँले त्यसलाई तेरो काकालाई किन गोली ठोक्नु भनेर तपाईँको भिनाजुले भनेर तपाईँ ठोक्नुहुन्छ? तेरो घरमा राखेको तेरो काकाले तेरो जग्गा मिता गोली ठोक्दैनस् त भनेर तपाईँ ठोक्न पाउनुहुन्छ?
त्यसो भए तपाईँ राजनीति शास्त्रको नि विद्यार्थी भए हुनाले
म विद्यार्थी होइन, मैले चाहिँ देखेको भोगेको जानेको सुनेको।
अब यो भद्रगोलको निकास के त?
निकास त विनाश छ, निकास छैन।
विनाशै हो।
विनाशको अवस्थामा केही पनि हुन सक्दैन, किन आर्थिक रूपमा ध्वस्तै छ। हरेकचोटि नेताहरूले गफ दिएर पत्याइहाल्छ, जे भने पत्याउँछन्। एमसिसी पक्षमा पनि अहिले पत्याइरहेछन्, अमेरिकनले त्यसमा पनि लगाइरहेछ, अस्ति चाइनिजले लगायो पत्याएर गाली गरिरहेछ, राष्ट्रघात गरिरहेछन्, अर्को आइरहेछ। जसले पैसा खर्च गरेर यो बेकुफ जनतालाई जबसम्म बेकुफ बनाउन सकिन्छ नि तबसम्म बेकुफ भइरहन्छन्।
हामी विनाशको बाटोमा गइरहन्छौँ,
विनाश त गइसक्यो नि, भएको देशका सबै युवाहरू चाहिँ नि कसरी कुन खाडीमा भएर होइन कुन अवस्थामा तपाईँ कल्पना गर्न सक्नुहुन्न।
खाडीमा छ
कामको ज्यादती त त्यसै पनि छ। तपाईँ टाइम टाइममा मलेसियामा देख्नुहुन्छ कसरी कुट्छ हाम्राहरूलाई, कसरी आइमाईहरूलाई बलात्कार गर्छ, हेर्नु आइमाईहरू लगिरहेछ, खानै छैन। एकचोटि मलाई एकजना बहिनी हुनुहुन्छ पत्रकार, उनी लेख, उनले मलाई भने, ऊ चाहिँ अमेरिका जानलाई मलाई, म कथाकार भएर उनले मलाई दादा एउटा राम्रो कथाको विषय छ, के हो भने म हिजो उसमा गएको थिएँ लाइन बस्न परराष्ट्रमा, त्यहाँ एउटा लिम्बू केटी चाहिँ नि रहेछन्, तरुनी राम्री सधैँ, अनि पढे, तिमी किन बसेर लाने भने त म त जाहिर खाना बाहिर जाने हो, होइन तिमीलाई थाहा छ आइमाईहरूलाई, तिमी जस्तो राम्री आइमाईलाई तिमीलाई त्यहाँ त तिमीलाई त बेसा बनाउँछन्, तिमीलाई त अरबको बेसा बनाउँछ, तिमीलाई त खत्तम पार्छन्, तिमीलाई शोषण गर्छन्। अनि तपाईँ कहाँ जानु दिदी? म त अमेरिकामा। तपाईँ जस्तो भाग्यो भने म छु त, तपाईँ अमेरिका जान सक्नुहुन्छ, तपाईँको त्यहाँ मान्छे होला, मेरो बहिनी त्यहाँ छ। अनि मेरो त को छ त म, अनि यहाँ मलाई के छ दिदी, मलाई के छ यहाँ, त्यो लिम्बू बेल्ने मेरो के छ यहाँ पनि त्यही हो, पायल लाउने मान्छे त्यही गर्ने हुन्, यहाँ पनि दिनरात काम गरेर खान पुग्दैन, त्यहाँ काम गरेर अरबलाई खुवाएर अरबको इच्छा पुरा गरेर पनि म घर त पाल्न सक्छु। त्यो अवस्थामा नेपाली जनता पुग्नु राम्रो हो। अनि त्यसको नेता हाम्रो नेता, हाम्रो लोकप्रिय नेता, लाज लाग्दैन हामीलाई? हामी पढेलेखा केटाहरूले, पढेलेखा महिलाहरूले बोलिरह होइन, खुला रूपमा फलान्थो गर्यो भनेर भनिरहेछ, कारवाही भयो। युवराज खतिवडाको विषयमा अर्को दलको टुक्राले एउटा दल छुट्टिएर लेख्यो, अझै आफ्नो दलभित्रबाट यसले बजेटमा यसो गर्यो भनेर लेखेको उताबाट के जवाब दियो अर्को पक्षले? अरू कुरा जवाब त्यहाँ चाहिँ त्यो चाहिँ नि फाल्टो कुरा लेख्यो, फाल्टो कुरा भन्ने जवाब दिनु पर्थ्यो नि त्यो त। अनि जनताले प्रश्न उठायो, तपाईँले युवराज खतिवडा गरेको विकास अग्रवालको लागि गरेकोमा तपाईँले जवाब दिनु पर्यो, किन दिनु भयो त्यो एउटा जवाब, किन तपाईँले फाल्टो कुरा लेख्नुभयो भनेर। जनता त्यस्तै छ नि त।
भनेपछि हामी विनाशको बाटोभन्दा अझ छैनौँ,
हामी विनाश बाहेक केही छैन। तपाईँलाई सुन्दा निराश लाग्छ। तपाईँ उज्यालोतिर जाने हो भने यो अँध्यारो बढाउने होइन। तपाईँ अँध्यारो बढाइरहेपछि कसरी उज्यालो जानुहुन्छ?
उज्यालो बढाउनुतिर लाग्नु पर्यो।
उज्यालो बढाउनलाई त यो अँध्यारो गर्ने मान्छेकै पछि लागिरहेछौँ, उपाय छैन। एउटाले भन्छ नो भोटको अधिकार चाहियो। के हो नो भोट भने? नो भोट गरेर के हुन्छ त? हुन्छ के? यो अहिलेको सिस्टम नै गणतन्त्रको जुन सिस्टम आयो 46 सालपछि नै के भइदियो भने वीरेन्द्र कमजोर भइदियो। कमजोर भइदिएको हुनाले संविधानले राजालाई अधिकार दिँदा दिए पनि राजाले हस्तक्षेपकारी भूमिका गर्न सकेनन्। हाम्रो 46 सालले त बडो ब्यालेन्स ब्यालेन्स ब्यालेन्स, त्यस्तो राम्रो संविधान त बन्नै सक्दैन। तर त्यसमा के भने वीरेन्द्र राजा लत्ता छोड्दै गिरिजाबाबुले गिरिराजाले को परिवार उनीहरू लुटे देशलाई।
गल्ती त्यही भयो।
सुरुवात नै जब त्यो औद्योगिक विनाश गर्दा वीरेन्द्र राजाले हस्तक्षेप गर्न सक्थे, संविधानले उसलाई अधिकार दिएको थियो। यो अब तिमीले उद्योग बढाऊ, यो कमजोर छ भने यसलाई बलियो पार, बिरामीलाई तिमीलाई यदि बिरामी छ भन्छौ भने यसलाई तिमीले छ भने त्यसलाई तिमीलाई ऊ देऊ, लाइफ सेभिङ देऊ, यसकोले एउटा फल त हो नि, यसबाट आफै उडेर अन्त जान्छ। नेपालमा इन्डियामा भन्दा बढी औद्योगिक क्षेत्र थियो नेपालमा, त्यो लोकलको लागि सबै सबै कता सुतेर बसेको छैन, बालाजु भक्त जब सबै सुतेर बसेको देख्नु भएन। आज 18-20 सालको औद्योगिक क्षेत्र आज 100वटा देशभरि जिल्लाभरि हुन्थ्यो औद्योगिक क्षेत्र। के हुन्थ्यो तपाईँ विचार गर्नुहोस्। नेपाली पढ्न नेपाली हामीले हिन्दी नेपालमा किताब छाप्दैन थियो, अहिले नेपाली किताब छापेछ, हामी पढिरहेको छौँ। सिसिटिभीको कन्सेप्ट थिएन यहाँ। सिसिटिभी कन्सेप्टले संसारमा सिसिटिभी बनाएको छ, सिसिटिभी के सिटिभिटी म पनि प्रधानमन्त्री जस्तो भएँ, के बेर भएछ है त्यो है सिटिबिटी त्यो दिमाग सुनेको दिमागमा है।
केपी ओली जस्तै हुनुभयो।
सिटिबिटी चाहिँ नि कन्सेप्ट हो। त्यो कन्सेप्टमा के भने आखिरमा सबै मान्छे एमए पढ्दैन भन्ने अमेरिकामा पनि त्यही छ, सबै मान्छेले एमए पढ्नु पर्दैन, not necessary, few people will होइन, सबै तलबाट छुट्टिन्छ, आफै छुट्टिन्छ, पढाउने अब आफै छुटिहाल्छ नि। चाइनामा पनि त्यही भन्छ, स्कुलबाट आउटबाट हामीलाई चाहिन्छ, we need them, त्यो देशमा सबै चाहिन्छ नि त, जो सक्दैन सक्दैन, सक्नेलाई माथि लाने त हो नि। अब यस्तो अवस्था भइरहेको ठाउँमा अब हामी अहिले पनि उद्योग बलियो भए राजनीति जस्तो अस्थिर पनि के फरक पर्दैन थियो, आपसमा लड्थे मर्थे, तर उद्योग बलियो भएन, कृषि खत्तम छ। म त आफूले केही समय धेरै लामो समय नर्सरी चलाएपछि म असम्भव, मैले 1,01,000 खर्च गरेँ भने मलाई 200 रुपियाँ आउँदैन। मल हरेक साल मल ढिलो भन्ने कुरा आउँछ, किन जानी जानी गइरहेछ। जब हरेक साल मल ढिलो भनेपछि त्यति बेलामा चाहिँ इन्डियाबाट मल ल्याइहाल्छ, इन्डियनको मल ल्याउनेको कमिसन खान्छ। कस्तो देश छ भने मैले घर बनाउने बेलामा छ नि 59 सालमा अचम्म मान्नुहुन्छ, त्यहाँ मेरो घर बनाउने टाइममा सिमेन्ट अचानक खतम भयो, इँटा बन्द भयो, सिमेन्ट बन्द भयो। अनि मैले चिनेको मान्छेलाई सोधेँ, जसले मलाई उसलाई मैले मद्दत गरेँ, सिमेन्टको कुरा गरेँ मैले उसँग, सिमेन्ट किन यो सर के हुन्छ भने यहाँ हाम्रो एउटा नेपाल सरकारको दुईवटा उद्योग छ सिमेन्ट उद्योग, एउटा मकवानपुर, एउटा हेटौँडा छ, एउटा कहाँ छ अर्को उदयपुर।
उदयपुर।
उदयपुरमा चाहिँ नि अहिले उदयपुरकोमा सिमेन्ट उत्पादन बन्द भएको हुनाले इन्डियनहरूले इन्डियाबाट थुप्रो सिमेन्ट पहिले ल्याइराखिसकेको छ यहाँ, लाखौँ लाखौँ टन, हजार लाखौँ। अब अहिले उद्योग त्यो बन्द भएको हुनाले मान्छेले त्यो किन्छ, त्यो कमजोर किन्दा त्यो बिक्री हुन्छ त्यो। अनि कसरी बन्द भयो भने त्यो हरेक साल बन्द हुन्छ। कसरी बन्द हुन्छ भने उदयपुरको कर्मचारी प्रशासनमा उनीहरूको मान्छे हुन्छ, त्यही मारवाडीहरूको त्यो उनीहरूले के गर्छ भने केही करोड रुपियाँ केही लाख रुपियाँ दिन्छ। उनीहरूले के गर्छ त्यो त्यसको त्यो जो ढुङ्गा फुटाल्ने छ नि, त्यो ढुङ्गा फुटाल्नेमा नफुट्ने ढुङ्गा हालिदिन्छ। नफुट्ने ढुङ्गा मलाई सिमेन्टको हालेपछि के हुन्छ, त्यसको साँचो दाँत बिग्रिन्छ। दाँत बन्न सक्छ, 10 दिनमा बन्न सक्छ, दाँतको जगडा पनि राख्दैन उनीहरूले, जगडा राख्नुपर्छ। दाँत त हाम्रो घरमा पनि काम गर्दा जगडा हुन्छ है, त्यो औजार राख्दैन, जगडा राख्न नियम छ तर राख्दैन। अनि नराखे बापत अनि अब त्यसपछि के गर्छ, उसले बन्न सकेन भने 15-20 दिनसम्म त उसले हेरेर हेर्दै हेर्दै बिताउँछ, 15-20 दिन बन्न सकेन, अब बाहिरबाट मगाउनु पऱ्यो, इन्डियाबाट मगाउनु पऱ्यो भन्छ। प्रेसर गर्दा गर्दै एक महिना डेढ महिना चाहिँ अब बेला भयो, यहाँ विरोध हुन्छ। अब विरोध भइसकेपछि अब फेरि बनाए ठ्याक्कै एक दिनमा बनिहाल्छ, बन्छ हाल्छ, अनि फेरि यसरी चलिरहन्छ त्यहाँ। त्यसैले त्यहाँ काङ्ग्रेसको मान्छेहरू मात्रै त्यहाँ जिएम हुने पनि आफ्नै मान्छे खुवाएर, जिएमले करोडौँ खरेर गएको हुन्छ सर, फलाना लेडीको नाम लिएर फलानालाई यहाँ अहिलेको जिएमले पनि फलाना लेडीले यति करोड खुवाएर गएको भन्थ्यो मलाई के, एउटा काङ्ग्रेसको लेडीको नाम लिएर। अब क्वेसन के छ भने अब त्यसरी चल्ने देशमा सिस्टम यसरी चलेको छ, तपाईँले कसरी
अनि उज्यालो हामी कसरी पाउँछौँ त?
किनभने छैन त। अब कोही पनि नभएपछि त अब प्राइभेटाइजेसन नाममा अब संसारमा कहीँ कन्ज्युमरको अधिकारलाई के अरे त्यो व्यवसायीको सङ्गठन संसारमा हुँदैन। व्यवसायीले व्यवसायीको कन्ज्युमरको हक खोसेर एक रुपियाँ एक मूल्य तोक्न सक्दैन, यहाँ मूल्य तोक्छ। अब यहाँ ब्याङ्कले, मैले ब्याङ्कमा धेरै वर्ष ब्याज, मैले धेरै पैसा लोन लिएँ, धेरैपल्ट लिएर मैले त्यो जग्गा पनि हालेँ, मेरो धेरै गरेँ, धेरै जग्गा पनि मैले धेरै पैसा हालेँ। पछि मैले गाडी जम्मै ब्याङ्कबाट हो, गाडीको 14% 8%मा लिएकोलाई बढी 14% पुऱ्याइन्छ, बढ्छ, बढाउँदै जान्छ। अनि सरकारले घटी र बढी भनेर ग्याप राखिदिन्छ नि, अनि नयाँलाई उसले अब 12%मा दिन्छ, तर मेरो 15तिर आउँछ। इन्ट्रेस्टिङ, मेरो अब मैले 15मा लिएको घट्दैन, घटीमा लिएको बढ्दैन, तर अहिले उसले अस्ति बढेको मैले अहिले ब्याज, अब ब्याज बढ्दै गएर 10% पुग्यो। अनि केही ब्याङ्कहरू नाम चलेका केही ब्याङ्कहरू छन् जो ठगेर खाइरहेका, उनीहरूले राष्ट्र ब्याङ्कमा दबाब दिएर 10.05को दबाब दिए, 10.05 भयो एनआइसीको। त्यसपछि अहिले अर्को एउटा ब्याङ्कले 11 दियो अरे, 11 दिइसकेपछि अब फेरि फला ऊ केही ऊ के ब्याङ्कर एसोसिएसनले राष्ट्र ब्याङ्कलाई हस्तक्षेप गरेर ब्याज बढ्दा हस्तक्षेप गर भन्ने, अनि हाम्रो ब्याज चाहिँ नि बढाउँदाखेरि चाहिँ हस्तक्षेप नहुने, ब्याज जनताले दिने ब्याज बढाउँदा हस्तक्षेप, त्यो त आफै लेनदेनबाट आफै मिल्ने हो, जुन ब्याङ्कले सक्छ गर्छ, सबै ब्याङ्कलाई सुरक्षा दिने जान्छ। अनि हाम्रो चाहिँ नि ब्याज घट्दाखेरि चाहिँ हाम्रो नघटाउने।
भनेपछि अब यस्तै छ, यस्तै चल्ने भयो।
अनि यसरी चलेको देशमा यसरी व्यापारीले गर्न त्यो संसारमा कहीँ पनि ब्याङ्करले ब्याज बढ्न नदेऊ भनेर रोक्न पाइन्छ? ब्याज बढ्न दिन्छ, आफै तरलता आफै आउँछ, आफै तरलता आउँछ, ऊ त्यही ब्याङ्कले चलाउँछ, अरू ब्याङ्क डुब्छ, डुब्ने हो नि त।
त्यत्रो ब्याङ्क चाहिन्छ इन्डियामा, यस्तो ब्याङ्क चाहिन्छ
यस्तै चल्छ। अब उज्यालो होइन अँध्यारोतिरको यात्रा हाम्रो
होइन? अँध्यारोमै छौँ त कहाँ यात्रा गर्नु पऱ्यो त? यात्रा अँध्यारोमै छौँ त कहाँ यात्रा गर्ने? यहीँ बसिरहने, यहीँ रमरम गरेको छ। अब काङ्ग्रेस र ऊ मिल्ने रे, गठबन्धन गर्ने, ओली र ऊ मिल्ने, फलाना मिल्ने, यतिमा घुम्छ।
यही घुमिरहेछ,
अब कमल थापाले छोड्यो, कमल थापा उता गयो, कमल थापा पर्सि अर्कोमा गयो, यतिमै हाम्रो समाचार पनि त्यही हो है।
हामी पनि त्यही घुमिरहेछ।
सही हो, वा लिङ्गदेन भन्यो, अनि वा कमल थापा भन्यो, साला भन्यो, बस्यो।
वा प्रचण्ड पनि।
प्रचण्ड देउता रे हिजो कसले भन्छ, प्रचण्ड देउता, प्रचण्डले ल्याएको अरे गणतन्त्र, प्रचण्डले ल्याएको अरे, उसले ल्याएको अनि अर्कोले भन्यो 17,000 मरे के हो त, 17,000को त बलिदान हो भनेर लेखेर अर्कोले फेरि हाम्रो प्रचण्डको एक आवाजमा 17,000ले प्रचण्ड बलिदान गरे भनेको छ। यसमा हामी मक्ख छौँ। अब झन् फेसबुकले त के गरिदियो, झन् देशलाई विखण्ड, फेसबुकले देश झन् अस्तित्व ल्याइदियो।
अरू अरू विषयमा तपाईँसँग अर्को कुनै बसाइमा कुरा गर्नेछु।
अब यो कुरा ल ठिक छ अब।